नेताहरू खबरदार दलाल बन्न पाइँदैन, नेताहरू राष्ट्रप्रति गद्दार गर्न पाइँदैन, गणतन्त्रप्रति गद्दार गर्न पाइँदैन। र चाहिँ के भनेदेखि विद्यादेवी भण्डारीलाई सधैँभरि हामीले सम्मानित ठाउँमा, पूजनीय ठाउँमा राखिरहन पाऊँ, हामी त्यो चाहन्छौँ। यो कुरा एउटा प्रष्ट कुरा हो। र अर्को कुरा होइन,
कसलाई दलाल भन्न खोज्नुभएको? विद्या भण्डारीको पक्षमा बोल्नेहरू सबै दलाल भए?
जो जो छ नि, यति म तपाईँलाई साङ्केतिक रूपमा भन्छु, जो जो छन् होला,
एउटा महिला नेताले महिलाको सवालमा बुझ्न सक्छ नि, तपाईँको बुझाइ के हो?
गणतन्त्रमाथि खतरा छ भने हामी दलहरूबाटै छ कि गणतन्त्रका एजेन्डाहरूलाई स्थापित गर्न लागू गर्न सक्दैन भने सरकारले सक्दैन नि त। विद्यादेवी भण्डारी एउटा संवैधानिक राष्ट्रपतिले संवैधानिक उपराष्ट्रपतिका कारणले यो देशमा गणतन्त्रमाथि खतरा भयो, यो मैले भन्न सक्दिनँ।
साधारण सदस्य म रिन्यू गर्छु, म यस्तो गर्छु। उहाँले चाहिँ त्यति चाहिँ के भने सगरमाथामा पुगेको मान्छे तल झरेर चाहिँ एउटा चिरकटो देखाएर चाहिँ म चाहिँ साधारण सदस्य चाहिँ मैले लिएँ, मैले यसो गरेँ, अनि त्यस पछाडि चाहिँ अब मैले यस्तो गर्नुपर्छ, यो निर्यात उहाँले प्रदर्शन गरेको, उहाँको निर्यात हामीलाई मन परिरहेको छैन।
तपाईँको दलभित्र चाहिँ आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ कस्तो पाउनुहुन्छ महिलाको दृष्टिकोणबाट हेर्दाखेरि?
सामन्तवादी पितृसत्तावादी समाजमा महिला स्वयंलाई सजिलो चाहिँ छैन कि
हुने भयो
महिलाहरूले पनि चाहिँ अब के भनेदेखि हामीले सधैँ भिख माग्ने जात जस्तो एउटा लिएर गर्ने चिज मात्रै होइन।
के माओवादीको उक्साहटमा चाहिँ एमालेलाई कमजोर बनाउन प्रचण्डको डिजाइनमा विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुन खोजेको हो?
होइन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा राजनैतिक दलभित्र आन्तरिक लोकतन्त्रको अवस्था कस्तो देखिन्छ भन्ने सवालमा केन्द्रित भएर आज हामी संवाद गर्ने प्रयास गर्नेछौँ। यति बेला सत्तारूढ दल नेकपा एमाले विधान अधिवेशनको तयारीमा छ भने प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अनेमसङ्घ क्रान्तिकारीको केन्द्रीय अधिवेशनमा तयारीमा देखिन्छ। यी दलहरूको तयारीलाई हेर्दा त्यो दलभित्रको आन्तरिक लोकतन्त्रको अभ्यासमा त्यहाँभित्र महिला नेतृत्वलाई स्थापित हुन अहिले सहज छ कि कठिन छ, अवस्था कस्तो बन्दैछ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब फेरि म सक्रिय राजनीतिमा आउँछु भन्दाखेरि उहाँलाई पार्टी नेतृत्वले नै रोक्ने प्रयास भएको छ। यो रोक्ने प्रयासले महिला नेतृत्व दलभित्र स्थापित हुने परिपाटी बसालिँदैछ कि त्यहाँ निषेधको राजनीति हुँदैछ भन्ने सवालमा हामी महिला दृष्टिकोणबाट जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य उषा कला राई हुनुहुन्छ भने हामीसँग प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दामा शर्मा पनि आज हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजना संविधान सभाको अनुभव प्राप्त व्यक्तित्व हुनुहुन्छ र प्रदेश सभाको पनि अनुभव प्राप्त व्यक्तित्व हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नमस्कार।
अब सत्तारूढ दलबाटै सुरु गरौँ होला। अब यहाँ त कोशी प्रदेशमा मन्त्री पनि भइसक्नु भएको, संविधान सभामा संविधान लेखनमा अनुभव पनि हासिल गरेको व्यक्तित्व हुनुहुन्छ अघि। यति बेला पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ अलि मजबुत हुँदै गएको छ कि कमजोर भएर अलि खुम्चाउने अवस्थामा छ?
होइन, त्यो त अब धेरै विकास भएको छ हिजो हेरेर अब आज त हेर्दाखेरि धेरै विकास भयो नि त। अब आन्तरिक लोकतन्त्र त महिलाले सङ्घर्ष गर्नु नै परेको अवस्था हो, त्यसमा त अब होइन, राजनीति भनेको चुनौतीपूर्ण नै चाहिँ प्लेटफर्म हो। चुनौती लिए जसले लिन सक्छ त्यसले नै राजनीति गर्ने हो। र महिलाहरूले पनि चाहिँ अब के भनेदेखि हामीले सधैँ भिख माग्ने जात जस्तो एउटा लिएर गर्ने चिज मात्रै होइन, यो सिङ्गो समाजको, सिङ्गो राष्ट्रको मुद्दाको विषय हो।
त्यो नै स्थापित हुने भयो। हस्, म फेरि आउँछु। उहाँलाई नै सोधेको प्रश्न छ नि, अहिले यति बेला तपाईँको दलभित्र चाहिँ आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ कस्तो पाउनुहुन्छ महिलाको दृष्टिकोणबाट हेर्दाखेरि?
सामन्तवादी पितृसत्तावादी समाजमा महिला स्वयंलाई सजिलो चाहिँ छैन कि महिला स्वयंलाई पार्टीभित्र आउँदै गर्दाखेरि पनि हिसाब गर्यो, अलि हामी पछि त आयौँ, पुरुषभन्दा दुई स्टेप पछाडि आयौँ। अब त्यही दुई स्टेप पछाडि आएको हिसाब भइरहेको छ होइन। त्यसपछि अरू अरू त्यस्तै खालका बच्चा छ, डेलिभरी छ, थुप्रै छ नि त, त्यसले पनि कहिलेकाहीँ एक कदम फेरि पछाडि पार्छ। यो सबैले गर्दाखेरि छ्याङ्गै लिडरसिपमा बराबरी देखिने ठाउँमा, डिबेटहरूमा बराबरी देखिने ठाउँमा नआइपुगेका अवस्था चाहिँ पनि हो यथार्थ। तर फेरि अब बहस गर्दै आउँदाखेरि कर्मिकतामा लिडरसिप आइपुगेको छ, लोकतन्त्र सापेक्षित ठिक छ भन्नेमा म राख्न चाहन्छु।
गणतन्त्रमा छौँ, गणतन्त्र सुदृढीकरणको लागि सबै दल सबै नागरिकले चाहिँ सहयोग गर्नु पर्यो भनेर उच्च नेतृत्वबाट जुन अपिल भइरहेछ नि, त्यो अपिललाई पुरा गर्न चाहिँ दलभित्र आन्तरिक लोकतन्त्रको अवस्था मजबुत हुन जरुरी छ कि छैन?
एकदमै छ। आन्तरिक लोकतन्त्रको अब मजबुत नभइकन त देशको विकास समृद्धि हाम्रो समाजवादसम्म स्थापना गर्ने जो लक्ष्य अभिलाषा हाम्रो जुन मार्ग हो त्यहाँसम्म हामी पुग्न सक्दैनौँ। अब आन्तरिक लोकतन्त्रको ऊ नभइकन त अब गर्न मान्छेको लागि कसैले छेकथुन त्यस्तो केही छैन। आफूलाई मनमा लागेको कुराहरू बहस राम्रोसँगले गर्न सकिन्छ, राख्न सकिन्छ, तर्क राख्न सकिन्छ। अवश्य पनि चाहिँ के भनेदेखि मैले अघि नै पनि भने महिलाहरूले चाहिँ सहभागिताको नाममा माग्ने क्षेत्र मात्रै होइन, महिलाहरू आफै पनि दक्ष र चाहिँ अहिले चाहिँ धेरै सक्षम बनिसकेका छन् आफ्नो सङ्घर्षबाट होइन। भलै चाहिँ महिलाहरूले बढी चाहिँ अवश्य पनि चाहिँ लैङ्गिक हिसाबले हेर्नुपर्दा महिलाको दोहोरो तेह्रो जिम्मेवारी छ। पहिलो कुरा त मानव इतिहासमा मान्छे जन्माउने मान्छेको नाम हो महिला भनेको कुरा, चान्चुने विषय होइन। त्यस कारणले गर्दा पुरुषले त चाहिँ न त चाहिँ अब बच्चा जन्माउने अभिभारा नै छ पुरुषलाई होइन, त्यो प्राकृतिक then हो, आमाको अभिभारा हो। त्यो सँगै बच्चा च्यापेर राजनीति गर्ने भनेको चाहिँ चान्चुने विषय होइन। र कहिलेकाहीँ पुरुषले भुल्ने गर्छन् कि महिलालाई एउटा अबला अनाडी जस्तो रूपले हेर्छन्, जो चाहिँ कि आमाको पेटमा 10 महिना चाहिँ आमाले नै जन्माएको पुरुषहरूलाई पनि लाग्छ कि म आफै चाहिँ यो प्रकृतिमा माथि आकाशबाट फुत्त झरेको हुँ जस्तो लाग्ला, तर त्यस्तो चिज होइन।
अहिले उषाकला राई पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ होइन? अहिले केन्द्रीय सदस्य पछि कुन जिम्मेवारीमा हुनुहुन्छ?
म खोटाङ जिल्लाको खको इन्चार्ज छु।
इन्चार्ज हुनुहुन्छ। कोशी प्रदेशको पनि सदस्य हुनुभयो, त्यहाँ पूर्व मन्त्री पनि हुनुभयो होइन पहिला चाहिँ होइन, 74 पछि।
पहिले त हजुर।
अहिले उषाकला राई जुन स्थानमा पार्टीको जिम्मेवारीमा हुनुहुन्छ नि, मैले पार्टीमा योगदान गरे अनुसार पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाको लोकतान्त्रिक पद्धति अनुसार चाहिँ मैले जुन जिम्मेवारी पाएको छु त्यो चाहिँ उच्चतम हो भन्ने लाग्छ कि के लाग्छ?
त्यो चाहिँ के लाग्छ भनेदेखि मैले मेरो अनुभव तपाईँलाई सुनाउँछु होइन, धेरै साथीहरूले पनि हेरिराख्नु भएको छ भने यो सुन्नु होला होइन। अब के हुँदो रहेछ भनेदेखि जब महिला सक्षम बन्छ, पुरुषभन्दा पनि 10 गुणा सक्षम हुन्छ महिला र पुरुषसँग कम्पिटिसनमा उत्रिन्छ, तब महिलाको खुट्टा तान्नको लागि महिला तयार बनाइन्छ पुरुषद्वारा होइन। महिला सक्षम महिलालाई पछार्नको लागि अर्को महिला कताबाट हुन्छ के हुन्छ होइन, त्यो चाहिँ के चाहिँ क्रिएटेड बाई the man होइन, त्यो डिमोरलाइज वुमेन हो कि अथवा के गरेर गर्ने होइन, त्यो चाहिँ अलिकति देखिन्छ होइन।
त्यो प्रतिस्पर्धी पात्र चाहिँ महिलाको विरुद्ध महिला नै ल्याइन्छ।
त्यो देखिन्छ। त्यसैले महिलाले महिलाको खुट्टा नतानौँ भन्ने कुरा पहिलो कुरा चाहिँ म भन्छु होइन। भन्छु मान्छेको इतिहास, मान्छेको योगदान, मान्छेको दुःख, मान्छेको सङ्घर्ष, आमाको कथा बथा, महिलाको कुरा महिलाले नबुझेर कसले बुझ्छ? यो कुरा बुझ्नै पर्छ। त अझ चाहिँ अनि त्यसमा
मेरो मूल प्रश्नमै चाहिँ ठ्याक्कै केन्द्रित बनिदिनुहोस् त।
हजुर,
मैले मूल प्रश्न चाहिँ राखेको थिएँ नि, उषाकला राईले अहिले पाउनुपर्ने जे छ नि जिम्मेवारी, त्यो नै अहिलेसम्मको पार्टीमा गरेको योगदानको आधारमा त्यो नै उच्चतम हो कि अझ मैले पाउनुपर्ने थियो, अझ म अलिकति प्रतिस्पर्धामा उत्रिन नसक्दा म सीमित भएँ भन्ने लाग्छ?
त्यो त अब कसरी हेर्ने, त्यसमा राजनीतिक रूपमा पाउने कुरामा योगदानको हिसाबले, क्षमताको हिसाबले पछाडि परेँ भन्ने लाग्छ, नढाँटी भन्नुपर्दा।
कति पछाडि, कति पछाडि?
अब कति भन्ने त्यो त अब यति उति त ना, त्यो त मापन हुँदैन होइन।
जस्तो एउटा तुलना हुन्छ नि, म यति बाट आएको यहाँ छु होइन, मभन्दा पछि आएका र पार्टीमा योगदान नगरेका या कुनै एनजिओ आइएनजिओ कब्जा गरेर डलर कमाएकाहरूले अहिले पार्टी पङ्क्ति चाहिँ कब्जा गरिरहेका छन् नेतृत्वलाई प्रभावित पारेर भन्ने त्यो अनुभूति हुन्छ कि हुँदैन?
जिम्मेवारी पाउँदाखेरि यो देश हाँक्न सक्छु, देशको एउटा गतिलो चाहिँ एउटा रिप्रेजेन्टेटिभ, एउटा प्रतिनिधि भएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि देशको नाम राख्न सक्छु, काम गर्न सक्छु, विकास र समृद्धिमा त्यस्तै योजना दिन सक्छु, मसँग योजना छ। तर त्यो अनुसारले मैले ठाउँ पुरै पाएँ भन्नेमा म छुइनँ, यथार्थ रूपमा भन्नुपर्छ।
भनेपछि अलिकति पछाडि पर्यो पारिए लाग्छ होइन?
परेँ भन्ने कुरा मलाई लाग्छ।
जस्तो दामो शर्मा, तपाईँ दाङबाट गर्नुहुन्छ होइन राजनीति,
किन ढाँट्ने?
हजुर,
तपाईँ खोटाङबाट कि पूर्वी पहाडी जिल्ला। अहिले तपाईँको त अनेमसङ्घ क्रान्तिकारीको केन्द्रीय अधिवेशन पनि हुँदैछ नि, अब यो पनि एउटा नेतृत्व चयनको कुरा हो। अब यहाँ त महिला महिलाकै प्रतिस्पर्धा होला होइन? अहिले तपाईँ पार्टीको केन्द्रीय सदस्य, भूगोलमा के जिम्मेवारी छ तपाईँको?
म चाहिँ भूगोलमा दाङ अन्तर्गतै रहेर काम गर्छु र अनि मसँग क्रान्तिकारीकै लुम्बिनीको इन्चार्जसिप पनि गर्छु।
लुम्बिनीको इन्चार्ज। तपाईँलाई चाहिँ के लाग्छ, मेरो उमेर अनुसार मैले पार्टीमा गरेको योगदान अनुसार अहिले मलाई जे जिम्मेवारी र भूमिकामा छ त्यो चाहिँ पार्टीले दिएको एकदमै गौरवशाली, पार्टीले दिएको एकदमै उच्चतम जिम्मेवारी हो भन्ने लाग्छ कि अलिकति म पनि पुरुषको तुलनामा पछाडि छु या महिला सहकर्मीहरूकै तुलनामा म पनि पछाडि परेँ कि भन्ने के लाग्छ?
होइन, अब यस्तो हो, नेतृत्व निर्माण गर्ने कुरा, जिम्मेवारी प्राप्त गर्ने कुरा त्यो आन्दोलनको सेरोफेरोबाट त्यो त्यति बेलाको परिस्थिति आदि इत्यादि सबै कुराले पनि निर्धारण गर्छ होइन। मैले जे गर्दै आएँ पार्टीमा, पार्टी आन्दोलनले त्यो अनुसारको जिम्मेवारी दिँदै आएको छ भन्ने नै लाग्छ। म किनकि मेरै समकक्षी साथीहरू सरहको जिम्मेवारी त पाउँदै आएकै छु, तर जिम्मा दियो भने म योभन्दा पनि बेटर गर्न सक्छु भन्ने कुरा त आफूमा कन्फिडेन्स आफूमा त्यो छँदैछ।
भनेपछि तपाईँ पछाडि पर्नुभएको छैन?
तर पनि फेरि अहिले पछाडि नै परिहालेँ भन्ने ठाउँमा म छैन। मसँग सँगसँगै आएका साथीहरू निरन्तर यस्तै जिम्मेवारीमा हुनुहुन्छ। एकाध साथीहरू काहीँ परिस्थितिले, काहीँ त्यो खालको भूगोलको आवश्यकताले, काहीँ चाहिँ आन्दोलनको आवश्यकताले, मागले अगाडि पुग्नु भयो होला। कहीँ हामी लिडरसिपको चाङ एकै ठाउँमा थुप्रै थुप्रै भएको कारणले त्यो कार्यकारी जिम्मेवारीमा नपुग्या होला, त्यो अलग कुरा। तर पनि फेरि मुख्यत आन्दोलनको आवश्यकताले रहेछ कि लिडरसिप निर्माण हुने पनि, जिम्मेवारी प्राप्त गर्ने पनि, त्यो भित्र अब आफूले क्रिएट गर्न सक्ने कुरा पनि होला भन्ने लाग्छ।
तपाईँलाई चाहिँ उहाँको जस्तो मलाई पछाडि परेँ, अझ मेरो क्यापासिटी अनुसार चाहिँ थप जिम्मेवारी पार्टीले दिएन भन्ने चाहिँ लागेको छैन?
दिने भन्दा पनि थप जिम्मेवारी दिँदा पनि गर्न सक्छु भन्ने कन्फिडेन्स छ। तर दिने विषयमा त थुप्रै बाधा अडचन अप्ठ्यारा होइन, त्यो पनि होला नि त पार्टीभित्र पनि।
जस्तो एउटा उदाहरण लिएर भनौँ न, अनियमसङ्घ क्रान्तिकारीको अहिले केन्द्रीय महाधिवेशन, केन्द्रीय अधिवेशन हुँदैछ होइन, यो अधिवेशनमा तपाईँको चाहिँ के हो, तपाईँ के यसको अध्यक्षको प्रतिस्पर्धी कि भोटर्सको सहभागिता मात्रै हो, के हो तपाईँको?
होइन, भोटर्सको म अनि मसँग क्रान्तिकारीको अहिले पनि उपाध्यक्ष हो। त्यो अहिले मात्रै होइन, म चौथो राष्ट्रिय सम्मेलनदेखि निरन्तर उपाध्यक्षमा छु। अहिले हामी सातौँ राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यो सातौँ राष्ट्रिय सम्मेलनसम्म आइपुग्दाखेरि उपाध्यक्षको ऊ हेऱ्यो भने धेरै लामो समय मेरो बितेको छ। र विगतमा उपाध्यक्ष भइरहँदा अरू थुप्रै जिम्मेवारी पनि मैले पुरा गरेँ। अन्तरिम व्यवस्थापिका संसदको सदस्य भएँ, संविधान सभाको सदस्य भएर काम गरेँ। थुप्रै त्यो उपाध्यक्ष सँगसँगै मैले अन्य जिम्मेवारी पनि पुरा गरेँ। अहिले त्यो हिसाबले म अहिले उपाध्यक्षको भूमिकामा मात्रै, पार्टी केन्द्रीय सदस्य र सङ्गठनको उपाध्यक्ष मात्रै छु। यो बेलामा मैले थप जिम्मेवारी पुरा गर्न सक्छु। मिल्दाखेरि, आउँदाखेरि, पार्टीमा सहमति हुँदा, छलफल हुँदा महिला सङ्गठनले सबै साथीहरूले ल अहिले तपाईँ खाली हुनुहुन्छ गर्नुहोस् भन्दाको घरी म त्यो भूमिका निभाउन सक्छु र वातावरण त्यो बन्दा राम्रो हुन्छ भन्ने ठाउँमा म छु। तर अब ठ्याक्कै सम्मेलन भनेपछि त म मात्रै दाबेदार, म मात्रै यो गर्ने भन्ने त भएन। अब फेरि हजुरले सोधे झैँ
भनेपछि तपाईँ चाहिँ यसरी बुझौँ, अनियमसङ्घ क्रान्तिकारीको अब हुने अधिवेशनमा तपाईँ अध्यक्षको आकाङ्क्षी हो,
एकदमै
त्यो प्रचारको लागि मात्रै कि त्यो चुनावी मैदानमै आकाङ्क्षी?
होइन, सबै हिसाबले चुनावैसम्म त जानु नपर्ला, किनकि हामीले अहिले पार्टीभित्र पनि, पार्टीले पनि अहिले भर्खरै थुप्रै छलफल बहसका बिचबाट पार्टीलाई अत्यन्त नयाँ ढङ्गले लगेर जाने, हामी थोरै कहीँ कतै सत्ताको सेरोफेरोमा आइपुग्दाखेरि काहीँ संसदीय राजनीतिको सेरोफेरोमा मात्रै भुल्यौँ कि हरायौँ कि जनताबाट अलिकति टाढा भयौँ कि, यो सबैको नयाँ ढङ्गको समीक्षासहित पार्टीलाई एकीकृत र केन्द्रीकृत गरेर अगाडि बढ्नुपर्छ भन्ने पार्टीको समीक्षा छ। त्यो समीक्षामा पनि हामीले होस्टेमा हैसे गरेर हाम्रो सङ्गठनलाई पनि त्यहाँ होस्टे हैसे गर्न सक्ने लेभलबाट लैजानुपर्छ भन्ने हाम्रो छलफल छ। सम्मेलन हो, आकाङ्क्षा साथीहरू अरूले पनि राख्छ, तर त्यसको बिचबाट छलफल गरेर सहमतिमा नेतृत्वको एउटा निर्णयमा पुग्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ।
हस्,
त्यताबाट हेर्दाखेरि पुरानो उपाध्यक्ष होइन, अहिलेको वरिष्ठ उपाध्यक्ष भन्दा पनि हुन्छ। चौथो राष्ट्रिय सम्मेलनबाट सातौँसम्म उपाध्यक्ष गर्दै आएको छु, अहिले खाली पनि छु। मैले त्यो चाहना पनि राखेको छु।
राखेको छ। हस्, म फेरि आउँछु। काङ्ग्रेसमा हेर्ने हो भने त्यो तदर्थवादमा चाहिँ टिके प्रथामा नेतृत्व चलाइरहेको देखिन्छ। त्यो अन्तर्गत जति पनि भातृ सङ्गठनहरू छ, चाहे तरुण दल, चाहे नेवी सङ्घ, चाहे महिला सङ्घ होइन, सबै टिका लगाएर सभापति बनाइदिएछ, त्यसपछि कुनै पदाधिकारी छैन। सत्तारूढ दल नेकपा एमालेको भातृ सङ्गठन र त्यसमा पनि महिला सङ्घको चाहिँ के छ अवस्था?
अखिल नेपाल महिला सङ्घमा अहिले यतिखेर हामीले चाहिँ नयाँ युवा महिलाहरूलाई यो चान्स दिएका छौँ।
आवधिक निर्वाचन भइरहेछ।
भइराखेको छ। अधिवेशनबाट सबै साथीहरू चाहिँ निर्वाचित हुनुभएको छ, सबैले जिम्मेवारीका साथ काम गरिरहनु भएको छ। अनेमा सङ्घलाई तपाईँको सबै प्रदेशमा, सबै चाहिँ जिल्लामा अनि त्यहाँबाट तल पालिका र वडासम्म कमिटी बनाउने कुराहरू, महिलाहरूलाई सशक्तिकरण गर्ने कुराहरू, महिलाहरू प्रशिक्षण गर्ने कुराहरू, त्यो कुराहरू नियमित रूपमा त्यो त भइराखेकै छ।
अब अलिकति तपाईँको यो आसन्न यो विधान महाधिवेशनकै कुरा गरौँ न, भदौ 20 देखि 22 सम्म हुँदैछ होइन।
हजुर।
यो विधान महाधिवेशनले अब पार्टीमा या आम निर्वाचनहरूमा महिला नेतृत्वलाई स्थापित गर्ने ढङ्गले केही आउने अपेक्षा गर्नुभएको छ तपाईँले?
नेकपा एमाले चाहिँ अब यस्तो पार्टी हो कि महिलाको लागि नै एउटा इतिहास कोर्ने पार्टी नेकपा एमाले हो।
नेकपा एमाले पार्टी आफैले चाहिँ अनेमा सङ्घले मात्रै होइन, नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठन मात्रै हो अनेमा सङ्घ भन्ने चाहिँ होइन। त्यसले चाहिँ अब के भनेदेखि हो, महिलाहरू सम्पूर्ण देशभरिका दुखी पीडित सबै क्षेत्रवर्गका महिलाहरू हुनुहुन्छ, उहाँहरूको आवश्यकता के छ, उहाँहरूको एउटा चाहिँ ग्रासरुटबाट तल्लो तहबाट किसान मजदुर तहका चाहिँ के भनेदेखि महिलाहरूबाट उहाँहरूको सुझाव के हुन्छ त्यो सङ्कलन गर्ने कुरा, त्यसलाई सम्बोधन गर्ने कुराहरू यथार्थ रूपमा के हो त यी चिजहरू अवश्य पनि उसले त्यसमा रिसर्च गर्ने कुरा, पार्टीलाई रिकमेन्ड गर्ने कुराहरू त्यो गर्छ। तर चाहिँ के भने मूल कुरा भनेको त पार्टी नै हो र चाहिँ अब पार्टीले राज्यका हरेक तहमा महिलाहरूलाई सहभागी बनाउने कुरा, सशक्त ढङ्गले महिलालाई प्रशिक्षित गराउने कुरा, सशक्त ढङ्गले चाहिँ देशकै चाहिँ एउटा रिप्रेजेन्टेटिभ सशक्त नेता बनाउने कुरा त पार्टीले गराउने कुरा हो। त्यो कुरो पार्टीले नियमित रूपमा गरिराखेकै छ। त्यस कारणले नै चाहिँ तपाईँको अगाडि म पनि छु।
यो विधान महाधिवेशनबाट तपाईँले गरेको अपेक्षा चाहिँ के हो खास?
होइन, विधान महाधिवेशन अब हाम्रो चाहिँ के हो भनेदेखि विधान महाधिवेशनले खास गरिकन पार्टीको विधि लाई चाहिँ त्यसले पारित गर्ने कुरा, त्यहाँ छलफल हुने कुरा, पार्टीको चाहिँ विधानको सन्दर्भमा चाहिँ व्यापक रूपले देशभरिका चाहिँ विधान महाधिवेशनका चाहिँ अब भन्नुहोस् प्रतिनिधिहरूको बिचमा छलफल गरेर पारित गरेर त्यसलाई लिएर अगाडि बढ्ने कुरा हुन्छ होइन, विधान फाइनल गर्ने कुरा नै भयो। भनेदेखि हाम्रो चाहिँ अब राष्ट्रिय महाधिवेशनले नेतृत्वलाई चाहिँ चयन गर्ने कुराहरू भयो। यो दुईटा कुरा नेकपा एमाले अवलम्बन गरेको छ। त्यसअनुसार चाहिँ हाम्रो यो दोस्रो महत्त्वपूर्ण विधान महाधिवेशन चाहिँ यही भदौको 20बाट 22 सम्म चाहिँ काठमाडौँको गोदावरीमा चाहिँ हुन गइरहेको छ भव्य रूपमा।
अब गोदावरीमा हुने विधान महाधिवेशनमा सहभागीहरूले त्यसको एउटै मात्रै मुद्दा भनेको चाहिँ अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट रोक्ने भन्ने खालको एउटा विधानलाई चाहिँ तयार पार्ने औपचारिकता दिनेछ हो त्यसले?
होइन, यो चाहिँ तपाईँको प्रश्न नै गलत छ होइन। यो हरेक कुराहरू नेगेटिभ कुराबाट सुरु नगरौँ भन्छु, मेरो चाहिँ आग्रह होइन सबैजनालाई।
यसलाई सच्याइदिनुहोस् त। एउटा त्यो चाहिँ मूल मुद्दा हो कि होइन त्यो?
अब के हो भनेदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय रूपले आउनुहुन्छ, आउने भन्ने कुरा होइन, उहाँले घोषणा गर्नुभयो भन्ने कुरा सबैलाई सर्वविदितै भएको विषय हो। तर त्यो विषयमा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले एउटा फैसला गरिसकेको अवस्था पनि छ, त्यो कुरो पनि तपाईँहरूलाई थाहा छँदैछ। चाहिँ के हो भनेदेखि दुई दुईचोटि नेपालको इतिहासमा मात्रै होइन, दक्षिण एसियाकै इतिहासमा महिला, त्यो पनि सफल राष्ट्रपति विद्यादेवी भण्डारी एउटा इतिहासमा स्वर्णिम अक्षरले लेखिएको नाम हो, इतिहास लेखिसक्नु भएको छ। र राजनीतिक रूपमा चाहिँ के भनेदेखि एउटा सफलताको कुरा गर्नुहुन्छ भने त्योभन्दा माथि जाने ठाउँ छैन होइन। सगरमाथाको राजनीतिक सगरमाथाको त्यो चुचुरोमा होइन विराजमान त्यो ओज र ओहदा चाहिँ हो राष्ट्रपतिहरू। विद्यादेवी भण्डारीको मात्रै कुरा के छैन, सायद चाहिँ के भने यो भनेको नेकपा एमाले निर्णय गर्नु पर्यो होला, तर यो विषय भनेको राष्ट्रिय सरोकारको विषय हो। अब आज चाहिँ तपाईँको सबै राष्ट्रपतिहरू विद्यादेवी भण्डारी होस् कि अथवा चाहिँ तपाईँको डाक्टर रामवरण यादव अथवा चाहिँ रामचन्द्र पौडेल अथवा भोलि हुनुहुने हाम्रो देशका चाहिँ राष्ट्रपतिहरू हो, राष्ट्रपति बन्दै फेरि फर्किँदै यो साधारण सदस्य रिन्यू गर्दै गरे भन्दै अनि फेरि चाहिँ अनि के भने चुनावमा लड्ने, अनि चाहिँ यो दुनियाँ चाहिँ राजनीतिक क्षेत्र भनेको त्यति सजिलो पनि छैन, अत्यन्त आलोचित र अत्यन्तै यो चाहिँ भन्नुहुन्छ भनेदेखि यो चाहिँ भनौँ न यो राम्रो क्षेत्र होइन, विवादित क्षेत्र हो।
डाक्टर रामवरण यादव, रामचन्द्र पौडेल,
यसमा विभाजित हुने गरेर राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेका हाम्रा पूर्व राष्ट्रपतिहरू अनि त्यहाँदेखि गणतन्त्रको चाहिँ रक्षक, संविधानको रक्षक, सेनाको परमाधिपति भएको व्यक्ति होइन। अब राजनीतिमा यसरी आउने चलन बसालिदिने हो भनेदेखि गणतन्त्रमाथि जो चाहिँ जनताले सङ्घर्ष गरेर ल्याएको, बलिदानीपूर्ण सङ्घर्ष गरेर ल्याएको यो उपलब्धिमाथि नै एउटा प्रश्न चिन्ह जन्मिन्छ कि जन्मिँदैन? एउटा जेन्युन चाहिँ सोसाइटीमा जेन्युन विद्वानहरूको बिचमा यो डिबेटको विषय हो, यो नेकपा एमालेको मात्र विषय होइन। यस कारणले गर्दाखेरि उहाँ एकदमै उहाँ व्यक्तिगत हिसाबले पनि उहाँको वास्तवमा भन्नुपर्दाखेरि एउटा कार्यकर्ता मात्रै होइन, एउटा बहिनी जस्तो उहाँको समिति, उहाँ मेरो अध्यक्ष हो होइन।
तपाईँ के आउनु हुँदैन भन्ने पक्षमा हो तपाईँ?
म सङ्घको अध्यक्ष हुँदाखेरि म लामो समय उहाँसँगै चाहिँ उहाँको केन्द्रीय कमिटीमा बसेर काम गरेको मान्छे हो। त्यस कारणले मैले नजिकबाट पनि उहाँलाई चिन्छु र अत्यन्तै धेरै माया गर्छु र अत्यन्तै रेस्पेक्ट गर्छु। त मैले भनिराखेको छु कि यो कसले उचाल्यो, कसले के भयो र के लाग्यो, उहाँ एउटा संस्था हो, तर व्यक्तिको रूपमा उहाँले फेरि पनि चाहिँ अब कुनै उक्साहटमा लागेर अथवा चाहिँ लोभ लागेर, लोभको पनि पराकाष्ठा हुन्छ, यो अलि लोभी बढी भयो कि क्या भनेर मान्छेले डिबेट गरेको हामीलाई सुन्ने इच्छा छैन।
तपाईँलाई पनि त्यस्तै लाग्छ विद्यादेवी भण्डारीमा लोभ लाग्यो त्यसकारण फेरि राजनीतिमा आउन लाग्नुभयो?
होइन, मैले भन्दैछु कि चन्द्रजी राम्रोसँगले सुन्नुहोस् होइन, म के भन्दैछु भनेदेखि उहाँ चाहिँ एउटा चाहिँ सेनाको परमाधिपति, राष्ट्रको अभिभावक,
भन्नुहोस् न। त्यो त राष्ट्रपति हुँदाखेरिको हो नि,
राष्ट्रपति नभएको बेलामा पनि पूर्व राष्ट्रपतिहरू खुरुखुरु चाहिँ साधारण सदस्य लिँदै चाहिँ के भनेदेखि राजनीतिमा चाहिँ आएर अब चुनाव लड्ने हो भनेदेखि चुनावै भन्ने कुरा त तपाईँको जितिन्छ भन्ने कुनै ग्यारेन्टी छैन, एउटा साधारण मान्छेले हराइदिन्छ।
के हुन्छ?
अनि त्यत्रो सबैले पूजनीय बनेको, राष्ट्रको अभिभावक भएको, सेनाको परमाधिपति भएको, गणतन्त्रको रक्षक भएर बसेको मान्छे अब फेरि फर्केर आउने भने गणतन्त्रमाथि प्रश्न चिन्ह जनताले चाहिँ उठाउँछन् कि उठाउँदैनन्? यो कुरा म तपाईँलाई सोध्न चाहन्छु। यस कारणले गर्दाखेरि कसलाई नेकपा एमालेको चाहिँ शक्ति देखेर रिस उठेको छ अथवा चाहिँ नेकपा एमाले मन पर्दैन होला, होइन, पर्छ पर्दैन, यो राजनीतिक द्वन्द्व आफ्नो ठाउँमा छ, कहिले पार्टीहरू मिल्छन्, कहिले चाहिँ अलिक टाढा होलान्, विभाजित होलान्, यो आफ्नो ठाउँमा छ। तर होइन, म भन्दैछु, तर के हो होइन,
उहाँलाई तपाईँको आग्रह चाहिँ के हो त? चुप लाएर बस, भूमिका लामो भयो, आउनु हुँदैन भन्ने
उहाँको जुन चाहिँ ओज हो, जो ओज हो, उहाँको जो इज्जत हो, जो चाहिँ के भनेदेखि चाहिँ यत्रो चाहिँ एउटा राष्ट्रको अभिभावक भएको व्यक्ति चाहिँ राष्ट्रको अभिभावकै हुनुपर्छ उहाँहरू जस्तो मान्छे।
ओजलाई बचाउनलाई?
र उहाँहरूले के भनेदेखि राष्ट्रिय एकताको लागि, मुलुकको विकास र समृद्धिको लागि विद्यादेवी भण्डारीकै कुरा तपाईँले सोध्नुहुन्छ भने उहाँले चाहिँ महिलाहरूलाई सक्रिय सशक्त ढङ्गले पार्टीमा र चाहिँ के भने नेता बनाउने कुरामा उहाँ त बनिसक्नुभयो, अरू न महिलाहरूको लागि उहाँले बोल्ने हो। अब उहाँहरू महिलाहरू ल्याउनुपर्छ भन्ने हो उहाँले।
हस्, म फेरि आउँछु। उहाँको तर्कसँग तपाईँ कति सहमत हुनुहुन्छ यसमा चाहिँ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उहाँ अब फेरि चुनाव लड्ने साधारण उम्मेदवारसँग हार्ने परिस्थितिमा आउनु हुँदैन भनेर जुन उहाँको लजिक छ नि, त्यो लजिकसँग यहाँ कति सहमत?
अब यस्तो हो, मलाई लाग्ने के हो भने राजनीति भनेको स्वैच्छिक विषय हो कि स्वयंसेवा पनि हो। अब हो एउटा ओहदामा पुग्नुभयो, एउटा अपर्च्युनिटी पाइसक्नुभयो, तर अब फर्केर आएर चाहिँ चुप लाएर बस्नुपर्छ भन्ने मात्रै पनि हुँदैन होला। उहाँको इच्छा हो कि उहाँको इच्छाले, उहाँको चाहनाले म फेरि पनि जनसेवा गर्छु, फेरि पनि स्वयंसेवा गर्छु, फेरि पनि म एक्टिभै लगाइराख्छु भन्दा त अहिलेबाट थन्किहाल, हातखुट्टा खुम्चाइहाल भन्न मिल्दैन होला भन्ने लाग्छ कि। राजनीति भनेको जस्तो म राजनीतिमा छु, उषाजी राजनीतिमा हुनुहुन्छ, हामी स्वेच्छाले छौँ कि स्वयंसेवा हो नि त। यहाँ कसैले हामीलाई डर कर कापले होइन लाग भनेर लाग्यो त होइन, हामी स्वैच्छिक रूपले लाग्यौँ, योगदान गर्न सक्दासम्म गर्छौँ। हामीलाई कुनै पनि कुराले अब म यो योगदान गर्नबाट अर्को पुग्यो, मैले यति गरेँ, अब म ब्याक हुन्छु भन्यो भने त त्यो मेरो इच्छा हो, होइन म अझै गर्छु भन्दाको दिनसम्म चाहिँ गर्नु पाउनुपर्छ होला भन्ने लाग्छ। पाउने भन्दा पनि गर्नुपर्छ, किनभने उहाँलाई इच्छा लाग्यो।
जस्तो
अब कसैले रोकेर रोकिने, कसैले उचालेर उचालिने, त्यत्रो राष्ट्रको उहाँले भन्नुभयो कि के हो के के होइन, सेना उच्च कहाँ हो के हो, यो सबै भइसक्यो मान्छे पनि अर्कोले उचाल चुरुक्क त उठ्दैन होला नि त। उहाँ आफ्नो इच्छाले, आफ्नो विवेकले, आफ्नो क्षमताले त्यहाँ पुग्या हो नि त।
के माओवादीको उक्साहटमा चाहिँ एमालेलाई कमजोर बनाउन प्रचण्डको डिजाइनमा विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुन खोजेको हो?
त्यो होइन, विद्यादेवी भण्डारी प्रचण्डको उक्साहटमा हिँड्नु हुन्छ हो कि हुँदैन भन्ने हेर्नु त, उहाँले चालेका कदमहरू विगतमा पनि राष्ट्रपति हुँदा पनि जे जति उहाँले कामहरू गर्नुभएको छ त्यो त उहाँले आफ्नो इथिकले गरे होला नि त, आफ्नो विवेकले गरेको होला नि त, कानुन हो।
उहाँ त कसले उचालेको भनेर भने हुनुहुन्छ, अब प्रचण्ड बाहेक अरू उचाल्न सक्ने को छ त? तपाईँ महिला नेता नै हुनुहुन्छ होइन, संविधान सभा पनि बनाउनु भयो, तपाईँहरू सँगसँगै पनि हुनुहुन्थ्यो। के विद्यादेवी भण्डारी कसैको उक्साहटमा पद फेरि पाउँछु कि भनेर लोभले नै राजनीतिमा सक्रिय हुन खोजेको जस्तो लाग्छ?
त्यही कुरा मलाई लाग्दैन। उहाँको ओहदा, उहाँको जिम्मेवारी, उहाँले जुन भूमिकाहरू निभाउँदै आउनुभयो, नेकपा एमालेको उपाध्यक्ष हुँदै होइन, रक्षा मन्त्री हुँदै, त्यसपछि गएर राष्ट्रपति, त्यो पनि दुई दुई कार्यकाल जो निभाउनु भयो, त्यति गरेको मान्छे अब त्यो चाहिँ कसैले उचालेर उचालिन्छ जस्तो लाग्दैन। बरु उहाँलाई चाहिँ म अझै इनर्जेटिक छु, म अझै केही गर्न सक्छु भने यो देशको लागि योगदान गरौँ न त, किन अहिलेदेखि म राष्ट्रपति भएँ अब रिटायर लाइफ भनेर चाहिँ फेरि के गरेर बिताउने भन्ने पनि होला। एउटा मलाई यस्तो पनि लाग्छ, सायद हामी पनि त्यस्तै धेरै तन्किरहन्छौँ कि भन्ने अलिकता डर पनि लाग्छ। धेरै जातिविधि राजनीतिमा तन्किँदा तन्किँदा एउटै मान्छे लङ टर्म हुँदाखेरि नयाँहरूले, युवाहरूले अवसर पाएन कि भन्ने बहसहरू पनि छ नि त पार्टीहरूभित्र। त्यो हुँदा तर ह्याबिट चाहिँ कस्तो हुने रहेछ भने रात दिन चाहिँ नभनिकन खटेको मान्छे, 24 घन्टा काम गरेको मान्छे छपक्क लाएर एक दिन पनि हामी पनि बस्न नसक्ने जस्तो फिल हुन्छ कि कैयौँ बेलामा। सायद अहिले राष्ट्रपतिज्यूलाई त्यही भइरहेछ कि भन्ने मलाई फिल भइरहेछ कि।
तपाईँ चाहिँ के चाहनुहुन्छ? तपाईँ चाहिँ उहाँको सक्रियता निरन्तरै होस् भन्ने चाहनुहुन्छ?
किन एउटा महिला हो होइन, नेपाल जस्तो एउटा पितृसत्तावादी सोच भएको मुलुक पनि हो, महिलाहरू त जति अगाडि बढे, जति राजनीतिमा आए, जति सबै अन्य क्षेत्रमा विकास गरे त्योमा त म रमाउँछु होइन। त्यसले गर्दा जस्तो अस्ति भर्खरै केही दिन अगाडि मैले एउटा समाचार पढेँ, यो कानुनी सेवातिरको अधिकृत लेभलमा 45 जना कति मागेकोमा 39 जना महिलाहरूले नाम निकालेर आउनु भएको छ कि, कति खुसीको कुरा। त्यस्तै केही समय अगाडि सहसचिवहरू एकैचोटि 9 जना सहसचिव महिला साथीहरूले नाम निकालिरहनु भएको थियो कि होइन। यो युग त महिलाको युग हो भन्ने जसरी सबै क्षेत्रमा विकास भइरहेछ। अब फेरि विद्यादेवी भण्डारी राष्ट्रपति भएर पनि म फर्केर आउँछु, रामवरण जे आउनु भएन नि त, आउनु भएन, तर म अझै योगदान गर्छु नि त भन्दा चाहिँ आउँदा नराम्रो चाहिँ हुँदैन भन्ने लाग्छ कि।
हस्,
हार्ने जित्ने त राजनीतिमा आइसकेपछि त्यो हुन्छ, हार्नु पनि होला, तर पनि फेरि राजनीति गर्छु, जनसेवा गर्छु भन्दाखेरि गलत हुन्छ जस्तो लाग्दैन।
म छोटो विश्राम लिएर यो विषयमा फेरि जोडिन्छु। छोटो विश्रामपछि हामी यो विषयमा फेरि निरन्तर संवाद गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी खास गरी ठुला दलभित्र आन्तरिक लोकतन्त्रको अवस्था कस्तो छ र त्यो आन्तरिक लोकतन्त्रको अभ्यासभित्र महिला नेतृत्वलाई त्यो पार्टीभित्र स्थापित हुन सहज छ कि कठिन छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गरेका छौँ। हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य उषाकला राई र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दामा शर्मा आज हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
नमस्कार, धन्यवाद।
धन्यवाद।
अघि तपाईँले ब्रेक अगाडि एउटा प्रसङ्गमा तपाईँ स्वयं पार्टीको आन्तरिक लोकतन्त्रको अभ्यासको क्रममा प्रतिस्पर्धाबाट स्थापित हुन कति सहज भइरहेछ, योगदान अनुसार पुगेको छ कि छैन भन्दाखेरि मेरो योगदान अनुसार पुगेको छैन, म कतै न कतै पछाडि परेको छु र पछाडि पारिनलाई चाहिँ म लगायत केहीलाई गर्नलाई चाहिँ महिलाको विरुद्ध महिलालाई नै एउटा पात्र बनाएर उभ्याइँदो रहेछ भनेर तपाईँले अनुभव सेयरिङ गर्नुभयो नि होइन। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सवालमा तपाईँ आफै त्यही बाटोमा चाहिँ मुखरित हुनुहुन्छ नि। केन्द्रीय पदाधिकारी सचिवालयकाहरू अध्यक्ष लगायतले जे भन्नुभयो तपाईँ त महिला पात्रकै रूपमा त विद्या भण्डारीको विरुद्धमा त खरो उभिनुभयो, तपाईँको परिभाषाभित्र त तपाईँ आफै चाहिँ पर्नुभयो नि
म तपाईँलाई के प्रश्न भन्न चाहन्छु भने महिलाहरू कोमल,
र कठोर पनि त्यत्तिकै।
सुन्नुहोस् न, महिलाहरू कोमल र सेन्टिमेन्टमा मात्रै बहकिनु हुँदैन। पहिलो कुरा सुन्नुहोस् तपाईँ, होइन, बहकिनु हुँदैन।
अब कठोर भन्नु पर्यो,
म तपाईँलाई राष्ट्रिय स्तरको तर्क दिइरहेछु, तपाईँ महिलाको कोमलतामा अलिकति कोट्याउने कोसिस गरिरहनु भएको छ।
विद्या भण्डारीको कोमलताभित्र पनि प्रवेश गरिदिनुहोस् न एक फेर।
अब मैले त प्रश्न भनिरहेको छु कि यो भनेको राष्ट्रिय नेकपा एमाले निर्णय गर्नु पर्यो होला, तर यो खेलाचीको विषय यो होइन। आज चाहिँ सडकमा गणतन्त्र मुर्दाबाद भनिरहेको अवस्थामा, नारायण हिटी खाली गरेर हामी राजा ल्याउँछौँ भनिरहेको अवस्थामा पूर्व राष्ट्रपतिहरू खुरुखुरु चाहिँ साधारण सदस्य चाहिँ लिँदै फेरि के गर्दै फेरि चाहिँ चुनाव लड्दै फेरि गर्ने हो भने जनताहरूले गणतन्त्रप्रति हेर्ने दृष्टिकोण के हुन्छ? क्षणिक स्वार्थ फाइदा पुग्छ भनेर कुनै नेताले पनि यो विषयमा बोल्न त्यति हिचकिचाहट के अरे लिनुपर्ने, यो बोल्नुपर्ने यो विषय होइन, होइन। बोल्नु यस हिसाबमा पर्छ कि जनताले प्राप्त गरेको उपलब्धिलाई संरक्षण गर्ने कुरा, त्यसको चाहिँ विकास र त्यसको दिगोपन कसरी चाहिँ गणतन्त्रको गर्न सकिन्छ यसबारेमा बोल्ने हो एक। दोस्रो कुरो व्यक्तिगत हिसाबले पनि यो खिच्चातानीमा उहाँ चाहिँ सम्माननीय राष्ट्रपतिज्यूलाई राम्रो हुँदैन त परिसक्नुभयो, उहाँको बारेमा कसैले नराम्रो कुरा गरेको चर्चा परिचर्चा हिजो दुनियाँ ती मान्छे जसले आज चाहिँ विद्या भण्डारी राजनीतिमा आउनुपर्छ भन्दै गरेर बोलिराखेका मान्छेहरूले नि हामीले बोलेको नसुनेको, केपी ओलीसँग नाम जोडेर दुनियाँ गरेर बेइज्जत गरेको हामीले नसुनेको, त्यसको प्रतिकार गर्ने त हामी नै थियौँ र छौँ र भोलि पनि हुनेछौँ। त यसकारणले मेरो कडा चाहिँ कुरा के हो भनेदेखि जो चाहिँ उहाँको भूमिकाको कुरा छ, अब आउने कुरामा उहाँ त राष्ट्रपति दुईचोटि सफल राष्ट्रपति महिला राष्ट्रपति बनिसक्नु भएको मान्छे, राष्ट्रिय अभिभावक अहिले पनि हो र उहाँ चाहिँ के भनेदेखि नेकपा एमाले राष्ट्रिय निर्णायक शक्ति बनिरहेको अवस्थामा त्यसमा चाहिँ उहाँले सहयोग पुर्याउने हो, महिलाहरूलाई कसरी अगाडि बढाउने हो, राष्ट्रिय हिसाबमा पनि चाहिँ भूमिका खेल्ने कुराहरू, सुझाव दिने कुराहरू, देशका नेताहरूले तलमाथि गऱ्यो भनेदेखि तिमीहरूले यहाँ गर्यौ है, ल दिदीबहिनीहरू तिमीहरू यहाँ हेर है भनेर बरु महिलाहरूलाई पनि चाहिँ गोलबन्द बनाउने कुरा, विभिन्न चाहिँ के भनेदेखि प्लेटफर्महरू उहाँले प्रयोग गर्न सक्नुहुन्छ। तर साधारण सदस्य म रिन्यू गर्छु, म यस्तो गर्छु, उहाँले चाहिँ त्यति चाहिँ के भने सगरमाथामा पुगेको मान्छे तल झरेर चाहिँ एउटा चिरकटो देखाएर चाहिँ म चाहिँ साधारण सदस्य चाहिँ मैले लिएँ, मैले यसो गरेँ, अनि त्यस पछाडि चाहिँ अब मैले यस्तो गर्नुपर्छ, यो निर्यात उहाँले प्रदर्शन गरेको, उहाँको निर्यात हामीलाई मन परिरहेको छैन। उहाँ कमजोर भएको हामी कहिले पनि हेर्न चाहँदैनौँ चन्द्रजी, यो कुरो तपाईँ ख्याल गर्नुहोस्। अरूको उक्साहटमा उहाँ लाग्नु हुँदैन। देशी विदेशी त विभिन्न षड्यन्त्र होला देशमा, कसको चाहिँ के भनेदेखि कसलाई चाहिँ स्वार्थका रोटीहरू सेकाउनु पर्ने भन्छन् नि, सेकाउनु पर्ने चिजहरू होला, सेकाउन्, तर के हो भनेदेखि खबरदारीका साथ हामीले भन्छ, नेताहरू खबरदार दलाल बन्न पाइँदैन, नेताहरू राष्ट्रप्रति गद्दार गर्न पाइँदैन, गणतन्त्रप्रति गद्दार गर्न पाइँदैन। र चाहिँ के भनेदेखि विद्यादेवी भण्डारीलाई सधैँभरि हामीले सम्मानित ठाउँमा, पूजनीय ठाउँमा राखिरहन पाऊँ, हामी त्यो चाहन्छौँ। यो कुरा एउटा प्रष्ट कुरा हो। र अर्को
कसलाई दलाल भन्न खोज्नुभएको? दलाल चाहिँ कसलाई भन्न खोज्नुभएको?
कुरा
विद्या भण्डारीको पक्षमा बोल्नेहरू सबै दलाल भए?
होइन, जो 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 छ नि, यति म तपाईँलाई साङ्केतिक रूपमा भन्छु, जो जो छन् होला। आज तपाईँको चाहिँ के भनेदेखि राष्ट्रिय सवालमा, अन्तर्राष्ट्रिय राजनीति तपाईँले हेर्नुहुन्छ भनेदेखि नेपाल कस्तो परिस्थितिमा छ, राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा, राष्ट्रिय चाहिँ सार्वभौमिकताको सवालमा सिङ्गो एउटा केपी ओली मात्रै लड्नुपर्ने मुद्दा होइन नि यो। यो सबै दलका नेताहरू एक भएर, सबै नेपालीहरू एकगठ भएर एक स्वरमा एकताका साथ होइन, कहीँ पनि यो डिबेट नहोस् कि हामी एक भएर अगाडि बढ्न सकौँ, राजनीतिलाई धमिल्याउने होइन, सङ्लो बनाएर लिएर अगाडि जान सकौँ, त्यसमा भूमिका हामीले खेल्नुपर्छ, मान्छे उचाल्ने पछार्ने होइन।
तर यसमा त तपाईँको पार्टीका उपल्लो तहका नेताहरू नै, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवालीहरू त अब यो विधान महाधिवेशनमा यदि एकतर्फी रूपमा उहाँलाई निषेध गर्ने गरी पार्टीले विधान तयार पार्छ भने हामी त्यसमा फरक मत राख्छौँ भनेर त तयारी गरिरहनु भएको छ त।
होइन, नेकपा एमाले जस्तो एउटा लोकतान्त्रिक पार्टीभित्र आन्तरिक लोकतन्त्रको कुरा तपाईँले जो सोधिरहनु भएको छ त्यो कुरो छ नै। यस हिसाबले गर्दाखेरि अवश्य पनि कुनै न कुनै मुद्दाको बारेमा छलफल हुन्छ, बहस हुन्छ, डिबेट हुन्छ, त्यहाँ चाहिँ के भनेदेखि आफ्नो मत जाहेर गर्नुहुन्छ नेताहरूले। अब फरक उहाँहरूको कुरा छ भने आउनु स्वाभाविक हो, राख्नुहुन्छ, त्यो त कुन ठुलो कुरो भयो त भन्नुभएको छ भने।
उहाँहरूले के नबुझेर यो प्रक्रियालाई अगाडि बढाउनु भयो त?
उहाँहरूको बारेमा बुझेर नबुझेर त्यो कुरा भन्ने म हैसियत त राख्दिनँ, म साधारण कार्यकर्ता हुँला, तर पनि यो देशको एउटा राष्ट्रवादी नेपाली नागरिक हुँ र चाहिँ तिनीहरूको प्रतिनिधि पनि हुँ र चाहिँ नेकपा एमालेको एउटा वफादार सिपाहीको हैसियतले भन्छु कि पार्टीलाई कमजोर बनाउने कुरामा नेताहरूले भूमिका खेल्नु हुँदैन। यति कुरा चाहिँ म प्रष्ट भन्न सक्छु। र इतिहासको चाहिँ कालखण्डमा भोलि गएर मापन हुनेछ कि कमजोरी गरेका नेताहरूले मैले कमजोरी गरेँ भनेर भोलि भन्नुपर्ने त्यो दिन पनि आउन सक्छ। यस कारणले गर्दाखेरि मान्छेबाट कमजोरी हुन्छ, कहिलेकाहीँ मान्छेले आफूलाई मात्र हेरेर बायस पनि भइन्छ र त्यो कमजोरीहरू जे जुन ठाउँमा छ त्यो कुरालाई सपार्न सक्छ, सुधार्न सक्छ, पार्टीले फेरि पनि यो समस्याहरू सबै समाधान गरेर अगाडि बढ्न सक्छ। यो कुरा म राख्न चाहन्छु।
हस्, तपाईँको अघि नरम कुरा गर्दै हुनुहुन्थ्यो, थप बढी कठोर कठोर भन्दै हुनुहुन्छ, अभिव्यक्ति पनि त्यस्तै आएको छ। तपाईँको पार्टीमा पनि पूर्व उपराष्ट्रपति भइसकेका नन्दबहादुर पुन पासाङ होइन, उहाँ त के पार्टीको जिम्मेवारीसहितै पार्टीमा सक्रिय हुनुभएको छ।
हो, आइसक्नुभयो।
उहाँ पनि पार्टीमा सक्रिय हुन्छु भन्दाखेरि यस्तै एमालेमा जस्तै को को होलो भएको थियो त्यहाँ आउनु हुँदैन, मेरो पद रुक, म फेरि मेरो पद चाहिँ त्यहाँ छेकिन सक्छ भनेर एमालेको नेतृत्वमा जस्तै चिन्ता माओवादीभित्र पनि थियो।
त्यस्तो केही पनि भएन। एकैचोटि उहाँ चाहिँ यस्तै छलफलहरू चल्दै जाँदा सायद उहाँले राख्दै गर्नुभएको थियो पार्टीभित्र कि म पनि अझै जनताको सेवाको लागि स्वयंसेवा गर्न पार्टीमा आउन चाहन्छु भनेर एकैचोटि पदाधिकारीको बैठकमा आमन्त्रित रूपमा आउनुभयो। त्यस पछाडि केन्द्रीय समितिको बैठकमा पनि आमन्त्रित रूपमा उपस्थिति हुनुभयो र अहिले एउटा महत्त्वपूर्ण जिम्मेवारीसहित काममा लागिसक्नु भएको छ। त्यहाँनिर
के जिम्मेवारी पाउनु भएको छ अहिले उहाँले?
अहिले एउटा उत्पादनमा हामी समाजवादतिर जानेको जुन कुरा गरिरहेछौँ, संविधानले पनि समाजवाद उन्मुख जाने भनिरहेको बेलामा नेपालमा राष्ट्रिय पुँजीको निर्माण नगरिकन सबै एक प्रकारले आत्मनिर्भर नभइकन समाजवादको यात्रा सम्भव छैन। त्यसैले हाम्रो सिङ्गो पार्टीलाई उत्पादनसँग जोडेर देशलाई आत्मनिर्भर बनाउने, कार्यकर्ता जनता सबैलाई आत्मनिर्भर बनाउँदै समृद्ध नेपालको एउटा जो सपना देखेका छौँ त्यता जानुपर्छ भन्ने हाम्रो पार्टीको पोलिसी जो छ त्यो भित्रबाट उहाँलाई उत्पादन सेक्टरमा एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएर कसरी कुन तरिकाले हामीले चाहिँ उत्पादनको नयाँ ढङ्गले विकास गर्न सक्छौँ, समृद्ध नेपालको सपनामा काती इँटा थप्न सक्छौँ भन्ने हिसाबले छलफल भएको छ र त्यसको जिम्मा उहाँलाई दिइसकेको छ।
त्यो चाहिँ उहाँले आफैले पार्टीमा निवेदन दिएर मलाई कुनै पार्टीको भूमिका चाहियो भनेपछि त्यो उत्पादन क्षेत्र हेर्ने गरी जिम्मेवारी दियो कि पार्टी अध्यक्ष प्रचण्डले नै ल आउनु पर्यो, तपाईँलाई स्वागत छ, रेड कार्पेट हामी ओछ्याइरहेका छौँ भनेर पार्टीमा
होइन, उहाँले नै गर्नुभयो, उहाँले नै पटक पटकका भेटघाटमा उहाँले त्यो राख्नु भएको थियो। पटक पटकको भेटघाटहरूमा यो खाली बस्न नसकिँदो, मैले अघि पनि जोडेँ, एक्टिभ राजनीति गरेर आएको मान्छे होइन। जति बेला उहाँहरू राष्ट्रपति हुँदा त झन् सिँगै राष्ट्रको सुरक्षाको लागि उपराष्ट्रपति हुँदाखेरि राष्ट्रकै लागि उहाँहरूले धेरै सोच्नुभयो, धेरै मेहनत गर्नुभयो, धेरै हेर्नुभयो होइन।
उपराष्ट्रपति हुँदा
त्यो विषयमा उहाँहरूलाई चुप लाएर के पनि जिम्मा नभइकन कसरी बस्न सकिन्छ?
भनेपछि तपाईँलाई चाहिँ उहाँ
केही प्लेटफर्महरू खडा गरेर जान त सकिन्थ्यो होला।
जिम्मेवारीमा रहेकोमा तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी नै छौँ हामी। त्यस्तो हाम्रो धेरै डिबेट बहस हाम्रो भित्र के होइन, स्वयंसेवा गर्न चाहन्छु भनेपछि स्वयंसेवा गर्न त आउन पाउनु पर्यो नि त।
माथि चाहिँ मिल्यो, तल्लो तहतिर प्रदेश या त्योभन्दा तल सबैतिर ठिक छ?
सबैतिर चाहिँ आएकोमा राम्रो छ, राम्रोसँग काम गर्नुपर्छ।
एकछिन है, यही कुरा उहाँलाई जस्तो माओवादी केन्द्रभित्र उपराष्ट्रपति फेरि आउनुभयो नि पार्टीभित्र एउटा जिम्मेवारी लिएर, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
पहिलो
यो गलत कि सही?
कुरा त राष्ट्रपति उपराष्ट्रपतिहरू यसरी पार्टीमै चाहिँ सदस्यता फेरि रिन्यू गर्दै चुनाव लड्दै यसरी आउने विषय राम्रो विषय होइन। र अर्को कुरो चाहिँ फेरि के हो भनेदेखि राष्ट्रपति र उपराष्ट्रपतिको भूमिकै फरक हो। राष्ट्रपति भनेको चाहिँ हाम्रो चाहिँ अहिलेको संवैधानिक राष्ट्रपति हो। संवैधानिक राष्ट्रपति कस्तो खालको राष्ट्रपति हो भनेदेखि ठ्याक्कै राजतन्त्रमा राजालाई फालेर, संवैधानिक राजतन्त्र र चाहिँ संवैधानिक राष्ट्रपतिमा के फरक छ भन्दाखेरि संवैधानिक राजतन्त्रमा चाहिँ के भने संविधान त अन्तर्गत संविधानभन्दा माथि राजा थियो, तर संविधानभित्र राजा बस्ने कुरा र त्यो कुर्सीमा चाहिँ माथि चाहिँ के भने देशको एकताको प्रतीकको रूपमा राज संस्था हुन्थ्यो राजतन्त्रमा भने। अब गणतन्त्रमा चाहिँ राजतन्त्रमा बसेको कुर्सी चाहिँ हो, तर राजाको तन्त्रलाई हटाएर जनताको तन्त्रमा जनताको प्रतिनिधि राष्ट्रपति बनाएर राष्ट्रको अभिभावक बनाएर राष्ट्रिय एकताको प्रतीक बनाएर सेनाको परमाधिपति बनाएर सर्वोच्च चाहिँ सबैको एकताको प्रतीक भनौँ न राष्ट्रकै भने नि, अब शब्दहरू कम भयो होला होइन, चाहिँ त्यो ठाउँ चाहिँ दिएको अवस्था हो कि यो चाहिँ व्यवस्थाकै कुरा हो। यो चाहिँ के भनेदेखि विद्यादेवी भण्डारी अथवा यो कोही व्यक्तिप्रतिको कुराहरू होइन कि। अब गणतन्त्र चाहिँ मुर्दाबाद राजा ल्याउँछौँ भनेर तपाईँको त्यहाँ मान्छे चाहिँ जिउँदै मान्छेलाई चाहिँ तपाईँको तिनकुनेमा जलाए होइन, भलै चाहिँ केपी ओली
त्यो त पूर्व राष्ट्रपति या राष्ट्रपतिको कारण हो र?
होइन, त्यो होइन।
त्यो त सरकार विरुद्धको आक्रोश थियो सडकमा त, त्यो त पूर्व राष्ट्रपति विरुद्धको आक्रोश होइन नि,
हाम्रो चाहिँ के हो भने हाम्रो चाहिँ त्यही नै हो। एउटा कुरा त एउटा त ए चन्द्रजी, म चाहिँ झुटो कुरा बोल्न चाहदिनँ है।
त्यो व्यवस्था विरुद्धको आक्रोश पनि हो थियो।
त्यो गैर जिम्मेवारी तरिकाले नेताहरू किन बोल्दैछन्, किन उचाल्दैछन्, किन उचालिन्छन्, यो कुरो म जान्दिनँ। तर खबरदार, गणतन्त्रमाथि धावा बोल्न पाइँदैन, जनताको रगतमाथि खेल्न पाइँदैन, जनताले लडेर ल्याएको उपलब्धिमाथि कुल्चिएर यो दुनियाँ दवाडी गर्न पाइँदैन, म त कडासँगले भन्छु। र अर्को कुरा के हो भन्नुहुन्छ भनेदेखि तपाईँले जिउँदै पत्रकारलाई मारिराखेको छ, त्यहाँ चाहिँ तिनकुनेको उसमा चाहिँ घरमा जिउँदै मान्छे मार्यो कि मारेन, गणतन्त्र ल्याउने ए गणतन्त्र मुर्दाबाद भन्ने नाममा गर्यो कि गरेन भनेदेखि सायद राष्ट्रवादी नेता केपी ओली भएकै कारणले गर्दाखेरि त्यो चिजहरू, ती बदमासहरू, ती प्रतिगमनकारी मान्छेहरू, प्रतिक्रियावादी मान्छेहरू, ती मान्छेलाई राम्रैसँगले ठेगान केपी ओलीले लगाउनु भयो हो। यो सरकारले लगायो भनौँ न, सरकारले लगायो, अहिले जुनसुकैको सरकार होस् लगायो होइन।
तपाईँ विरोधीलाई मात्रै कति आक्रोश पोखेको हो?
सुन्नु, आक्रोशको कुरो होइन, मैले तर्कपूर्ण ढङ्गले त्यही कुरा गर्दैछु।
अहिले मैले उपराष्ट्रपतिसँग जोडेको कुरा
उपराष्ट्रपति र राष्ट्रपतिको चाहिँ एउटा कुरा भूमिका ठाउँ नै त्यो एउटै होइन, त्यो फरक चिज हो। त्यो राजाको ठाउँमा राजालाई हटाएर जनताको प्रतिनिधि राष्ट्रपतिको रूपमा राखेको व्यक्ति हो के राष्ट्रपति भनेको, ऊ राष्ट्रिय अभिभावक हो।
भनेपछि
भलै चाहिँ के भने आवधिक रूपमा उहाँले हटेर अर्को राष्ट्रपति हामीले राख्छौँ, तर पूर्व राष्ट्रपतिहरू पनि जुन इज्जत र ओज हो नि, नत्र भने उसलाई चाहिँ के भनेदेखि राज्यले चाहिँ उहाँको सुरक्षाको लागि उहाँको चाहिँ सम्पूर्ण चाहिँ व्यवस्थापन गर्ने कुरा राज्यले चाहिँ किन चाहिँ खटायो, किन गर्यो? अहिले पनि चाहिँ किन विद्यादेवी भण्डारीलाई चाहिँ के भनेदेखि सेनाको पहरेदारी हटेको छैन भन्ने कुरो तपाईँलाई थाहा छ? किन हटेको छैन? पुलिस मात्रै चाहिँ के भनेदेखि पूर्व पुलिसहरू चाहिँ पूर्व प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ गार्डहरू हुन्छन् होइन, शान्ति सुरक्षा दिने कुराहरूमा उनीहरू खटेका हुन्छन्, के भन्छ अब पिएसओ चाहिँ खटेका हुन्छन् भनेदेखि राष्ट्रपतिको लागि सेना नै किन पछाडि लागेको हुन्छ?
पिएसओ
त्यहाँ धेरै चिजहरू हुन्छ, राष्ट्रिय सुरक्षाको विषय हुन्छ, राष्ट्रिय चाहिँ सेक्रेसीको विषयहरू हुन्छ, त्यहाँ धेरै चिजहरू हुन्छ त, त्यहाँ संवेदनशील राष्ट्रका विषयहरू हुन्छन्। हेर्नुहोस् त। अर्को कुरा राष्ट्रपतिले जो आफू राष्ट्रपति भएको बेलामा निर्वाह गर्नुभएको हुन्छ, हरेक चिजहरू हुन्छ। अब सबै चिजहरू उहाँले चाहिँ के भनेदेखि गरेका फैसलाहरू, गरेका काम कारबाहीको बारेमा भोलि प्रश्न चिन्ह उठ्ने गर्छ। र दल बायसमा दल पुरै त्यागेर तपाईँको सभामुख बन्नको लागि संसदबाट चाहिँ सांसदबाट राजीनामा दिनु पर्दैन, तर राष्ट्रपति बन्नको लागि संसदबाट पनि सांसदको राजीनामा दिनुपर्छ, दलबाट पनि चाहिँ के भने साधारण आफ्नो चाहिँ सङ्गठित सदस्यताबाट जे हो त्यो राजीनामा दिएर आजदेखि राष्ट्रिय अभिभावक कुनै दलसँग आबद्ध नरहने, कुनै चाहिँ के भनेदेखि संसदभन्दा पनि माथि रहने गरेर चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सम्मानको पनि संरक्षक, संविधानको संरक्षक भनेर राखेको व्यक्ति हो के। साधारण चाहिँ के भनेदेखि सदस्य अब चाहिँ पार्टीको कार्यकर्ता बन्छु, त यो कुरा त ठिक हो होइन। जस्तो दामाजीले चाहिँ एउटा कोमल मनले भन्नुभयो क्या होइन, अब उहाँ पनि एउटा महिला आन्दोलनको अग्रणी नेता नै हो, मेरो साथी होइन। अब सदा सहायता राख्नुभयो, हामी यसरी सदा सहायता कुरा त त्योभन्दा बढ्दा मलाई चाहिँ माया के कम होला, म उहाँले भन्दा त बढी मैले काम गरेको छु नि विद्यादेवी भण्डारीसँग। अहिले पनि भोलि विद्यादेवी भण्डारीको अधिकारको लागि हामी लड्छौँ नि। तर जो कुरा चाहिँ के भनेदेखि एउटा चाहिँ यो एउटा व्यवस्था गणतन्त्रकै विरुद्धमा जस्तो र चाहिँ अर्को कुरा चाहिँ के भनेदेखि आफू नै विभाजित हुने गरेर आज डिबेट नेकपा एमाले भित्र उहाँ आउँछु भनेको कारणले गर्दा बनिरहेछ कि रहेनछ।
जेमा पनि
नेकपा एमाले कमजोर हुँदाखेरि कसै कसैलाई खुसी लाग्ला अरे होइन, आन्तरिक प्रतिस्पर्धामा राजनीतिक दलहरूलाई कहिलेकाहीँ त्यस्तो होला अरे। तर राष्ट्रिय चाहिँ समृद्धिको विषयमा, राष्ट्र नै बलियो बनाउने विषयमा त सबै दलहरू
कति राष्ट्र र संविधान सङ्घलाई जोडेको एउटा मान्छे सदस्य बन्छु भन्दाखेरि सिङ्गो आकाशै झर्छ, पृथ्वी नै पल्टिन्छ भने जस्तो तपाईँ त एकदमै आक्रोशित हुनुभयो।
न होइन,
एउटा कुरा तपाईँले एउटा होइन, यो गरौँ नै कुरा हो, यो धेरै गरौँ कुरा हो
तपाईँहरूले यसलाई हलुका ढङ्गले लिइरहनु भएको छ, यो हलुका कुरै होइन, हलुका कुरै होइन। तपाईँहरूले यसलाई गरुङ्गो बनाउन जति कोसिस गरिरहनु भएको छ, यसले नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपालको चाहिँ के भनेदेखि हार्दिकता, एकतामा चाहिँ यसले खलल पुर्याउँछ। यसरी तपाईँहरूले नबगाउनुहोस्, मुद्दा नबगाउनुहोस्।
भनेपछि विद्यादेवी, ल विद्यादेवी भण्डारी यदि ल राम्रोको लागि हामी क्लियर गर्दैछौँ, विद्यादेवी भण्डारी एमालेको सदस्य हुनुभन्दा नभएको चाहिँ एमालेलाई फाइदा हुने रहेछ होइन?
तपाईँहरू कसरी राम्रो हुन्छ त्यतातिर लागौँ। उहाँ सक्रिय भन्न सक्नुहुन्छ, विभिन्न चाहिँ होइन हाम्रो पार्टीको संरक्षक हुन सक्नुहुन्छ। उहाँ चाहिँ तपाईँको एउटा राष्ट्रिय अभिभावकको हिसाबले सबै दलले पनि उहाँलाई मानेको छ नि त, सबै उसले मानेको छ, जनताले पनि मानेको छ। तर उहाँले यसरी बोलिरहँदाखेरि त उहाँ त डिबेटमा त अब आज हेर्नु सामाजिक सञ्जाल कसरी आएको छ, ठिक वा बेठिक या यो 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 चिजमा उहाँ पर्ने मान्छे नै होइन नि त। उहाँले चाहिँ के भनेदेखि एउटा अभिभावकको रूपमा महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा प्रत्येक दलमा ल यसरी उ गर्नुहोस्, यस्तो कानुन बनाऊ। अब इलेक्सन चाहिँ हाम्रो चाहिँ यो के अरे निर्वाचन आयोगबाट, इलेक्सन कमिसनबाट चाहिँ जो महिलाको सम्बन्धीको विधेयकको कुराहरू चाहिँ भइरहेको छ, आइरहेको छ अगाडि, यसमा महिलाहरूलाई सहभागी बनाउनुहोस्, लानुहोस्। उहाँ जस्तै राष्ट्रपति बन्ने अरूमा महिलाहरू पनि छन् नि त, सक्षम महिलाहरू पनि छन्, महिलाहरूलाई अब अगाडि बढाउनुहोस् भनेर उहाँले भन्नुपर्छ।
उहाँ आउँदा तपाईँलाई घाटा हुन्छ र?
यो मेरो व्यक्तिको कुरै होइन, म व्यक्तिभन्दा माथि उठेर बोलिरहेको छु, यो व्यक्तिको कुरा होइन, यो व्यवस्थाप्रतिको प्रहारको विषय हो। र उहाँ आफैमा पनि एक दिन इतिहासको कुनै कालान्तरमा, कुनै चाहिँ समयमा यो बेकारसँगले मान्छेले उचालेर दुनियाँ गरेर के के गरेर राजनीतिमा आइएछ, यो दुनियाँ यो कुरा खेप्नु पर्यो मैले, यो साह्रै भएन, यो त बेकारसँगले आइएछ भनेर उहाँले समीक्षा गर्ने दिन आउँछ र उहाँलाई थुक्क थुक्क लाग्छ, उहाँलाई पश्चाताप लाग्छ भन्ने मलाई दिदीलाई त्यस्तो लाग्छ भन्ने मलाई लागिरहेछ।
हस्, उहाँको यो भनाइ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सवालमा छ नि, उहाँले राम्रै सुझाव दिनुभएको छ कि उहाँ आग्रह र पूर्वाग्रहबाट प्रेरित भएको जस्तो देखिन्छ। एउटा महिला नेताले महिलाको सवालमा बुझ्न सक्छ नि, तपाईँको बुझाइ के हो?
नै, मैले त्यसलाई आग्रह पूर्वाग्रहबाट हेर्न चाहन्न। उहाँले मुख्यतः एमाले पार्टीको निर्णय, एमाले पार्टीको केन्द्रीय सदस्यको हैसियतले पार्टीको निर्णय फलो गर्नुभयो होला। मैले उहाँलाई अप्ठ्यारोमा पार्न चाहन्न। तर उहाँले चाहिँ एउटा राख्नुभयो नि, विद्यादेवी भण्डारी पुनः राजनीतिमा आउँदै गर्दा गणतन्त्रमाथि प्रश्न उठ्यो भन्ने कुरा यति ठुलो आरोप विद्यादेवी भण्डारीलाई नलगाम अहिले भन्ने म चाहन्छु। त्यसको पनि भोलि समेत त इतिहासले गर्ला। तर गणतन्त्रमाथि प्रश्न उठेको त साँच्चै भन्दाको अहिलेको दुई तिहाईको सरकारले जति चाहिँ राम्रोसँग हिजोको 19 महिने प्रचण्ड नेतृत्वको सरकारले सुशासन भ्रष्टाचार विरुद्धका एजेन्डाहरू लैजाँदै गरेका थियो, त्यो एजेन्डाहरूलाई कुठाराघात गर्ने गरी पछिल्ला गतिविधिहरू अहिले चाहिँ मन्त्रीहरूले राजीनामा गर्नुपर्ने, भ्रष्टाचारको न्युमा थुप्रै खालका चाहिँ भिडियो रेकर्डहरू बाहिर आउनुपर्ने, थुप्रो क्वेसनहरू व्यथितिहरू जो देखा पर्यो नि, यसले मलजल गरे हो कि राजावादीहरूलाई राजा नारायण नै छिरिहाल्छन् कि जसरी जो चाहिँ एउटा ऊ गरे होइन, आन्दोलन जुलुस जे जे भन्न खोजे गर्न खोजे त्यो चाहिँ त्यसले मलजल गरेको। हामी कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै होइन, दुईटा ठुला दलहरू के काहीँ पनि हुँदैन कि एउटा सत्तामा एउटा प्रतिपक्षमा बस्नुपर्ने बेलामा दुईटाले अँधेरी रातमा अँध्यारो कोठामा गठबन्धन गरेर अझ संविधान संशोधन सहितका एजेन्डाहरू संशोधन पनि कहाँ त भन्दाखेरि समानुपातिक समावेशी लगायतलाई चाहिँ संशोधन गर्ने, यो भारी भरकम भयो यो चाहिँदैन भन्दै भन्दै गर्दा आवाज जो आयो, तर पछि फेरि सरकार बनिसकेपछि ल अग्रगमनको लागि संविधान संशोधन हुन्छ भने ल छलफल गरौँ न त, यो समानुपातिक समावेशी लगायतलाई अझ समृद्ध गर्नको लागि हो भने भन्दै गर्दा अहिले फेरि ती एजेन्डाहरू पनि छैनन्। त्यो भनेको त यही चाहिँ सुशासनको एजेन्डालाई निषेध गर्नको लागि थियो। भ्रष्टाचार विरुद्ध चाहिँ माओवादी नेतृत्वको सरकार जसरी अगाडि बढाएको थियो त्यसलाई ब्लक गर्नको लागि थियो। त्यसको जगमा राजावादीहरू उठेका हुन् कि त्यसको जगमा उनीहरू सलबलाएका हुन् र तिनलाई रोक्न पनि हामी चाहिँ अब बाहिर रहेको प्रतिपक्षी दलको नेतृत्वमा जो चाहिँ नारा जुलुस लगायत हामीले पनि त्यसको काउन्टर गऱ्यौँ, सम्भव छैन है नेपालमा राजतन्त्र फर्कन भनेर जो खबरदारी गऱ्यौँ तिनले अहिले थोरै पछि हटेका छन्। गणतन्त्रमाथि खतरा छ भने हामी दलहरूबाटै छ कि गणतन्त्रका एजेन्डाहरूलाई स्थापित गर्न लागू गर्न सक्दैन भने सरकारले सक्दैन नि त। विद्यादेवी भण्डारी एउटा संवैधानिक राष्ट्रपतिले संवैधानिक उपराष्ट्रपतिका कारणले यो देशमा गणतन्त्रमाथि खतरा भयो, यो मैले भन्न सक्दिनँ।
किनभने कार्यकारी त प्रधानमन्त्री नै हो नि त होइन?
हो, कार्यकारी त प्रधानमन्त्री हो नि त। हामीले के दिन्छौँ त डेट संविधान कार्यान्वयनमा कहाँ कहाँ हो? लैङ्गिक हिसाबले धारा 38 मा रहेका महिलाका मुद्दाहरू अनुसारका कानुन बनेका छन् कि छैनन्? अहिले पछिल्लो चरणमा हामीले हेऱ्यौँ दुई तिनवटा एजेन्डाहरू। म आफैलाई उषाजीलाई पनि गाह्रो भइरहेछ होला कि हामीले यति डटेर लडेर संविधानमा महिलाका मुद्दाहरू लेख्यौँ, त्यही अनुसारका कानुनहरू पनि बने। देवानी संहिताले प्रतिबन्धित गरेको बहुविवाहको कुरा के निषेध गरेका छ नि त। देवानी संहिताले निषेध गरेको कुरालाई बाहिर अन्य कुनै महिलासित सम्बन्ध बनाएर बच्चा जन्म्यो भने वैधानिकता दिने रे कि, त्यस्तो पनि हुनसक्छ। कानुन मन्त्रालय ड्राफ्टै गरेर ल्याइसक्यो, ल्याइसकेपछि आयो बाहिर र पो त्यसको प्रतिवाद गरियो। प्रधानमन्त्री आएर रोस्टरमा बोल्नुभयो, कानुन मन्त्री आएर बोल्नुभयो, होइन हामीले ब्याक गरिसक्यौँ, फिर्ता गऱ्यौँ, अब धेरै नगराओ भन्नुभयो। तर डेलिगेसन लगायत हामी सबै जानु पऱ्यो नि त, उषाजी पनि जानु पऱ्यो, अनि मसँग गयो, नेपाल महिला सङ्घ गयो, हामी गयौँ, हामी सबैले सबैतिर बोल्यौँ। एउटा त्यो, अर्को उमेरको हद, उहाँ हामी सबैले बहस गरेर छोरीहरू मेच्योर्ड हुनको लागि, पाठेघर विकास हुनको लागि वैज्ञानिक कारणले र आर्थिक हिसाबले पनि पितृसत्तावादी समाजमा महिलाहरू अध्ययन लगायतको सबै हिसाबले पनि मेच्योर्ड हुनको लागि 20 वर्षको उमेर हद राख्दा ठिक हुन्छ भनेर निर्माण गरेको कानुन आज 20 वर्ष उमेर हद घटाएर 18-16 को बहस भइरहेछ कि संसदभित्र। आश्चर्य लाग्छ कि हामीलाई त्यो घटा किन ल्याएको कि सरकारले, सरकार होइन होइन जानुपर्छ कि यो एजेन्डाहरूमा।
हस्, त्यतापट्टि हामी जान्छौँ। ठिक छ।
त्यसले गर्दाखेरि यो सबै पश्चगमनतिर हाम्रा कदमहरू जो चालिएका छन् नि सबै हिसाबले यो कारणले हो राजावादीहरू उर्लिन खोजेको, तर सम्भव छैन है, होइन।
विद्या भण्डारीको कारण होइन भन्नु खोजेको। उहाँ त सबै विद्या भण्डारीलाई नै देखिरहनु भएको छ कारण।
यति चाहिँ मैले पुष्टि गरेँ।
होइन होइन होइन, यस्तो चन्द्रजी
विद्या भण्डारी सक्रिय राजनीतिमा आउन खोज्दाखेरि राजावादीहरू सडकमा आए, गणतन्त्र फाल्न खोज्यो भने जस्तै एउटा म यसलाई प्रश्नमै राखेँ।
होइन, न मैले भन्न खोजेको, मैले तपाईँलाई यो कुरा मात्रै अलिकति प्रश्न पार्छु कि तपाईँले बारम्बार तपाईँहरू बोलिन्जेल मैले सुनिराखेँ, तपाईँले प्रश्न मात्रै पार्छु।
अघि तपाईँले एउटा म एउटा प्रश्नै राख्छु अनि तपाईँको जवाफ राख्नु होला। होइन, म त बोले होइन,
मैले भन्न खोजेको के हो भनेदेखि आएर विद्या भण्डारी आएर चाहिँ यसो गरेर आएकै त छैनन्, अनि त्यो कुरा त हुँदै होइन।
विद्या भण्डारीप्रति किन पूर्वाग्रही भएको तपाईँ भनेको क्या?
तर मैले प्रश्न मात्रै मैले के कुरा बुझाउन तपाईँलाई खोजेको हो भनेदेखि पूर्व उहाँ मात्रै होइन, उहाँ मात्रै होइन, रामवरण यादव हो कि रामचन्द्र पौडेल हो कि विद्या भण्डारी हो कि अथवा भोलि हुने कोही पनि राष्ट्रपतिज्यूहरू, पूर्व राष्ट्रपतिज्यूहरू फेरि फर्किँदै पार्टीमा सदस्य चाहिँ अब रिन्यू गर्दै अथवा चाहिँ के भने चुनाव लड्दै यसरी आउँदाखेरि जनताले चाहिँ अब उपलब्धि जनताको लडाइँबाट इतिहासमा प्राप्त गरेको गणतन्त्र यसमाथि नै प्रश्न चिन्ह उठ्छ कि उठ्दैन।
तपाईँको अघि न सबै अभिव्यक्तिले उहाँको कारण गणतन्त्र खतरामा भन्ने आयो।
आज राजावादीहरू सलबलाइरहेको अवस्था, आज चाहिँ प्रतिक्रियावादीहरू, आज चाहिँ के भनेदेखि यो प्राप्त उपलब्धि मन नपराउने मान्छेहरू पनि कोही न कोही छन् नि, त्यस्ता मान्छेहरू गलत दिमाग भएका मान्छेहरूलाई यसले टेवा पुग्न सक्छ। त्यसो कारणले गर्दा उहाँहरू सधैँभरि चाहिँ एउटा राजनीतिक हैसियत उच्चतम ठाउँमा राष्ट्रको अभिभावक बन्नुभएको र सधैँ त्यो रूपमा नेपाली जनताले हेर्न चाहन्छन्, त्यो रूपमै उहाँहरू निर्वाह गर्नुपर्छ।
यो कुरा तपाईँले धेरैचोटि भनिसक्नुभयो।
र फेरि पनि उहाँहरू सक्रियताका साथ अगाडि आउँदाखेरि होइन देशको विकासको कुरा, देशको विकास
यो राजनीतिमा पो सक्रिय हुन्छु भने हो त, उहाँ त चुनाव लड्छु, म प्रधानमन्त्री बन्छु भनेर भन्नुभएको छ र उहाँले भनेको एमालेको सदस्यमा सक्रिय रहेर म फेरि एमालेकै राजनीतिमा पो फर्किन्छु भने हो त, उहाँले चुनाव लड्छु भन्नुभएको छ र?
तपाईँले चाहिँ के अलिकति उ गरेर सोधिरहनु भएको छ होइन, त्यसरी नसोध्नुहोस् न।
मैले त कहीँ सुनेको छैन है त्यो भाषण।
हामीलाई राम्ररी थाहा छ, किन थाहा छैन? उहाँलाई इन्टरभ्यूमा पनि अब के अरे पूर्व राष्ट्रपतिज्यूले भन्नुभयो नि, तपाईँ अध्यक्ष बन्नलाई होइन त भन्ने, यसमा पनि सन्देह छ र भन्नुभयो नि त होइन। अब त्यो कुराहरू त्यस्तो कुनै पनि आजको जमानामा छिपे रुस्तम यस्तो कुरा छैन क्या, प्रष्ट कुरा हो होइन। एउटा नियतका साथ एउटा चाहिँ कुरा लिएर उहाँ अगाडि जो आउनुभएको छ त्यसले एमालेलाई कमजोर र राष्ट्रलाई कमजोर बनाउने कुरा नै हुन्छ। यस कारणले गर्दा नेकपा एमाले सुझीबुझिकन केन्द्रीय कमिटीबाट उहाँले चाहिँ त्यही सेरेमोनियल ठाउँमा त्यो इज्जतका साथ अभिभावक भएर बस्नुपर्छ भनेर निर्णय गरिसकेको विषय हो
हस्, अब एउटा यो भदौ 20-22 मा हुने महाधिवेशनकै कुरा गरौँ न। महाधिवेशनमा सचिवालयले या पदाधिकारीले तयार गरेको एउटा विधानको महाधिवेशनको प्रतिवेदन त गइहाल्छ होइन, त्यसमा सर्वसम्मत हुने सम्भावना छ कि त्यसमा काउन्टर प्रतिवेदन पनि जाने सम्भावना छ? अहिलेको मिडियालाई हेर्ने हो भने चाहिँ विद्या भण्डारीको तर्फबाट त्यहाँकै एमालेकै सचिवालयका पदाधिकारीले नै काउन्टर प्रतिवेदन पेश गर्ने भनेर समाचार आइरहेछ नि, तपाईँलाई के लाग्छ यसमा?
होइन। अब उक्साइराखेका छन्, गरिराखेका छन्, इच्छा पनि लागेको होला होइन। म त धेरै नेगेटिभ तरिकाले सोच्ने मान्छे पनि होइन। हरेक समस्याहरू समाधान गर्न सकिन्छ। अब विधान महाधिवेशनमा त्यस्ता मुद्दाहरू, एजेन्डाहरू होइन, पार्टीको तर्फबाट पनि चाहिँ सचिवालयबाट पनि आउँछ। अब मलाई चाहिँ विश्वास छ त्यो सर्वसम्मत तरिकाले, एकमान्य तरिकाले त्यो पास भएर अगाडि बढ्छ।
फरक मतको आउँदैन?
फरक मत आयो भने पनि अब त्यसको चाहिँ ठिकै छ त, फरक मत आउँदा पनि के बिग्रियो त होइन। कोही नेतालाई लाग्न सक्छ, कोही त्यहाँका प्रतिनिधिहरूलाई पनि लाग्न सक्छ, यो कुराहरू यस्तो हो भनेर राख्न सक्छ। त्यो आउँदैमा यसलाई के के हो भनेर बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। तर फेरि पनि पार्टी बस्छ र समाधानको एउटा कुनै न कुनै बाटो लिएर अगाडि बढ्छ, समाधानमा जान्छ।
हजुर, अघि उहाँलाई चाहिँ मैले सोधेको थिएँ के प्रचण्डले उक्साहटमा विद्या भण्डारी अगाडि आउनुभएको भन्दाखेरि उहाँले होइन, उहाँको स्वइच्छा भन्नुभएको छ होइन। मैले चाहिँ एमाले जनहरूमै सोध्न चाहेँ कि एमालेमा चाहिँ अहिले जस्तो ओली प्यानल र ओली प्यानलभित्र अट्न नसकेका केही पदाधिकारी देखिनुहुन्छ नि, जस्तै नामै लिएर हेर्दाखेरि ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली लगायत करुणा थापाहरू होइन, अरू अरू पनि धेरै हुनुहुन्छ। उहाँहरूको चाहिँ उक्साहटमा विद्यालय अगाडि ल्यायो भने हामी चाहिँ पदाधिकारीमा या सचिवालयमा हाम्रो पक्षधरको पनि पकड हुन्छ भनेर ईश्वर, युवराज या सुरेन्द्रहरूको चाहिँ उक्साहट बढी देखिन्छ कि पार्टीभित्र आन्तरिक के देखिन्छ यसमा? बोल्न मिल्ने कति हो यसमा?
म चाहिँ होइन, बोल्न मजाले मिल्छ। अब मैले त देखेको त्यस्तो विवाद देखेको होइन। केन्द्रीय कमिटीको बैठक म केन्द्रीय सदस्य भएको हैसियतले एकमान्य तरिकाले सबै कुराहरूमा बृहत समय दिएर प्रत्येक सदस्यहरूले बोलेर र अध्यक्षज्यूले पनि एकदमै संवेदनशील ढङ्गले वास्तवमा पूर्व राष्ट्रपतिज्यूको बारेमा भन्नुपर्दाखेरि उहाँलाई हामीले विवादमा पार्ने, उहाँको बारेमा टिका टिप्पणी गर्ने, यो कुरै नगरौँ, यो बन्द गरौँ, कसैले यो बारेमा विद्याको बारेमा नराम्रो नबोल्नु भनेर एउटा निर्देशन हामीलाई प्राप्त भएको हो। र त्यही हिसाबले
अरूलाई चाहिँ निर्देशन दिनुभयो, उहाँ आफै चाहिँ बढी बोलिरहनुहुन्छ फेरि अध्यक्षज्यू।
कोही कहाँ बोल्नुभयो त्यो मलाई थाहा भएन होइन।
कर्मचारीलाई झुक्याएर सदस्यता लिएर हुन्छ, उहाँको त्याग गरिसकेको कहाँ रिन्यू भएको छ र उहाँ नै बढी कोट्याइरहनुहुन्छ नि त्यो विषय।
होइन, त्यो त त्यो चाहिँ ठाडो हिसाबले भन्नुभयो होला, हुन पनि त्यसरी नै लिएको रहेछ नि त। अब किनभने विद्या दिदी अब पूर्व राष्ट्रपति पार्टीमै आउने हो भनेदेखि एउटा हिसाबले पार्टीभित्र उहाँले चाहिँ जब चाहिँ कुनै एउटा हलमा गएर घोषणा गर्नुभयो नि होइन, प्रज्ञा भवनमा अथवा कतै, त्यो घोषणा गर्नुभएको कारणले पनि अलिकति बढी समस्या जस्तो देखियो। त्यो विषय आन्तरिक रूपमै अब कसो गरौँ त भनेर पार्टीमै होइन म पनि सहयोग गर्न चाहन्छु नि त यसरी भनेर अब जसरी नन्द पुनले गर्नुभयो नि उपराष्ट्रपतिज्यूले, अब त्यति पनि गर्नु भएन कि भन्ने खालको हामीलाई चाहिँ आभास भयो कि हामीलाई त थाहै थिएन होइन। केन्द्रीय कमिटीमा अब एकैचोटि अब त्यस्तो कुरा अध्यक्ष र उहाँ त सल्लाह गरेर आउनुभएको होला भनेर धेरै हल्ला खल्ला थियो नि त केन्द्रीय कमिटीमा पनि होइन, हामी त त्यसरी नै बुझिरहेको थियौँ। तर भरे ठ्याक्क अध्यक्षले चाहिँ सरसर्ती ब्रिफिङ आफ्नो दिँदा त अब हामीले त सोचेकै थिएनौँ, सल्लाह पनि मसँग त केही पनि गर्नुभएको थिएन। उहाँले त एकचोटि घोषणा गर्नुभयो बाहिर बाहिर हलमा कुनै चाहिँ भवनमा चाहिँ म आउँदैछु, म सक्रिय हुँदैछु, अनि फेरि टेलिभिजनमा बोल्नुहुन्छ म त अध्यक्ष बन्नलाई होइन त तपाईँ भन्दा यसमा पनि सन्देह हुन्छ र भनेर भन्नुहुन्छ। अनि यस्तो यस्तो कुराले चाहिँ अलि अब के भनेदेखि अलिकति थोरै उहाँको इम्याचुरिटी पनि देखियो, राजनीतिमा इम्याचुरिटी देखियो।
आशंका बढायो।
र यस हिसाबले नेपाली जनमा के नेकपा एमाले जन्मा यथार्थ रूपमा भन्नुपर्दा उहाँले नेकपा एमालेको सशक्त ढङ्गले नेतृत्व गर्न सक्नुहुन्न भन्ने ठहर पनि हो।
हस्, अब माओवादीभित्र जुन त्रास, एमालेभित्र जुन त्रास छ नि, अर्को एउटा नेता फेरि सक्रिय हुन खोज्छु भन्दाखेरि जुन त्रास छ नि, अहिले नेकपा माओवादी केन्द्रभित्र पनि एउटा त्रास चाहिँ जनार्दन त्रास भनेर प्रचण्ड पक्षधरलाई भइरहेको हो। उनले काहीँ पार्टी अर्को पो बनाइहाल्छन् कि अथवा चाहिँ अलिकति बढी हाबी हुन्छन् कि भनेर अहिले उपमहासचिव जनार्दन शर्माको हाबी चाहिँ त्यहाँभित्र देखेको हो, छाया देखिया हो।
होइन, त्यस्तो होइन। पार्टीभित्र एउटा जीवन्त पार्टीभित्र अब विचार, सङ्घर्ष, बहस यो भइरहेको छ। त्यो कहिले तीव्रतामा हुनसक्छ, कहिले चाहिँ त्यो अलि स्लो, अलि मन्द हुनसक्छ। त्यस्तै अब केही विषयहरू पार्टीभित्र आएका छन्, प्रभाकरले ल्याउनु भएको छ, जनार्दन शर्माले, त्यो छलफलमा छ। तर यो होइन कि फेरि अब पार्टीभित्र बहस गर्दै जाँदा पार्टीका पनि केही सीमाहरू, केही ऊहरू, नीतिहरू, नियमहरू, मापदण्डहरू छन् नि त। त्यो मापदण्डहरू नै मिचेर, त्यो मापदण्डहरू नै क्रस गरेर जाने कुरा पनि राम्रो होइन। यो दुईटैको बिचबाट नै, यो दुईटाको बिचबाट छलफल भयो कि काहीँ न काहीँ तपाईँहरूलाई बाहिर लाग्यो नि त, ओहो जनार्दन एकदम हाबी भएर आछन्, यस्तो खतरा भएर आछन् भन्ने धेरै कतिलाई लाग्यो, धक्का दिइरहेछन् भन्ने कैयौँ चाहिँ त्यो।
जनार्दनले मापदण्ड क्रस गर्न खोजे, हाबी होइन धक्का चाहिँ दिइरहेछन् के भनेर
तर होइन, उहाँले केही विषयहरू उठाउनु भएको छ, पार्टीभित्र त्यो विषयमा बहस भयो, छलफल भयो देशव्यापी रूपमा।
राम्रो पक्ष उठाउनु भएको छ। पार्टी बलियो बनाउनु कुरा चाहिँ उठाउनु भयो कि पार्टी कमजोर बनाउने,
तर त्यो विषयले पार्टी बलियो बनाउँछ कि कमजोर बनाउँछ भन्ने विषयमा अझ बढी छलफल र घोत्लिन जरुरी छ। पार्टी हरेक नेता कार्यकर्ताले उठाउने विषयले पार्टी मजबुत बनाउन पर्छ भन्ने पार्टीको नीति हुन्छ कि जनवादी केन्द्रीयताको आधारमा आफूलाई लागेका विषयहरू टेबल गर्ने, त्यो विषयहरूमा छलफल हुन्छ, बहस हुन्छ र एउटा बहुमत अल्पमतमा गइपुग्छ अथवा सर्वसम्मत पनि हुनसक्छ। सर्वसम्मत भए पनि कार्यान्वयन गर्ने, बहुमतले पारित भयो भने पनि कार्यान्वयन गर्ने, अल्पमतका विचारहरू चाहिँ सुरक्षित राख्ने, सम्मानपूर्वक सुरक्षित राख्ने र त्यसलाई सम्मान गर्ने भन्ने हुन्छ। तर कैयौँ अवस्थामा चाहिँ थोरै बहस भयो भने नेपालको धरातलमा है अलिकति यो सामन्तवादी हाम्रो चेत पनि होला, अलिकति पछौटे चेत पनि होला, सानो विषय आयो कसैले ल्यायो भने त्यसैलाई हाई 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 गर्दै त्यसलाई ठुलो बनाइदिने र बिचरालाई नै घाटा हुने गरी, पार्टीलाई घाटा, व्यक्तिलाई घाटा हुने गरी त्यो चाहिँ एउटा क्षतिमा लैपुर्याउने जस्तो खालको वातावरण बन्छ। प्रभाकरले उठाएका विषयहरू पनि नीतिगत हुन्, केही विधिमा जाउँ, केही आदि इत्यादि यस्तै यस्तै विषय छन्। धेरै ठुला विचार राजनीतिका केही पनि विषयहरू छैनन्। अब त्यही सानो विषयलाई पनि अब ठुलो ठुलो बनाउँदै जाँदाखेरि एकदमै पेचिलो सङ्घर्षै भयो कि भन्ने टाइपको देखा पर्यो।
त्यस्तो चाहिँ केही होइन।
त्यति धेरै होइन, त्यसलाई अस्ति छलफल गरेर हामी अनावश्यक नतन्क्यौँ भन्ने कुरा पनि भएको छ कि अनावश्यक नतन्क्यौँ, एउटा निर्णय गर्दै।
अहिले उहाँ चाहिँ पार्टीले मूल निर्णय गरेको, सचिवालयले गरेको या स्थायी कमिटीले गरेको, स्थायी कमिटीले गरेकोमा उहाँ मूल धारमै रहनुभयो कि उहाँ अझै पनि अलिकति फरक धारमा उभिनु भएको छ त
हजुर, स्थायी समितिले गरेको होइन। मुख्यतः उहाँले चाहिँ कहाँनिर कमी कमजोरी भए, लिमिटेसनहरू भए भन्ने केही विषयमा उहाँले आत्मालोचना गरिसक्नुभयो। केही विषयहरू अझै मेरा छन् है भन्ने कुरा राख्नु भएको छ, त्यो सुरक्षित छ, त्यसमा छलफल बहस हुन्छ होइन परिआउँदाको दिनमा।
भनेर फरक मत चाहिँ सुरक्षित छ। हस्, हजुर। अघि तपाईँको एमालेको मात्रै माओवादीलाई कति सोध्या भन्ने होला, अब माओवादीको पनि मैले एमालेलाई सोधेँ होइन। जुन प्रचण्ड लाइनमा जुन जनार्दन शर्मा उपमहासचिवको फरक मत देखिरहेको छ नि, अर्को पार्टीभित्र पनि के भइरहेछ भनेर त दलभित्र त समीक्षा हुन्छ नि। तपाईँ एउटा सचेत पढे लेखेको महिला नेता हुनुहुन्छ, केन्द्रीय कमिटीको जिम्मेवारी हुनुहुन्छ होइन, प्रचण्डसँग जनार्दनको त्यो टकरावलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
मैले धेरै त बुझेको छैन, उहाँहरूको पार्टीको कुरा उहाँहरूलाई नै थाहा छ। तर सामाजिक सञ्जालमा र मिडियामा आएको विषय चाहिँ जनार्दन कमरेडले एउटा बोलेको कुरा चाहिँ सत्य बोल्नु भएछ भन्ने मलाई चाहिँ लाग्यो हैन।
कुन चाहिँ
अब हुँदा खाँदाको दुई तिहाईको नेकपा फुटाउने कुरा चाहिँ ओलीले गरेका होइनन्, प्रचण्डले गरेका हुन् भनेर उहाँले भन्नुभएको रहेछ। त्यो चाहिँ उहाँले जनार्दनले बोल्नुभएको विषय बाहिर आयो। त्यो विषय चाहिँ हो, एउटा इतिहासमा माओवादी र एमाले मिलेर नेकपा जो बनेको थियो त्यसलाई चाहिँ एकढिकको तरिकाले बचाउनु पर्थ्यो। अरू आन्तरिक रूपमा अब दुईटा पार्टी दुईटा स्कुलिङबाट आएको धेरै चिजहरू मिलाउनु पर्ने विषयहरू पनि थियो होला, धेरै हामीले अन्तर्घोलन हुनुपर्ने पनि थियो होला, धेरै त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने विषय थियो। त्यो कुरामा चाहिँ गर्न नपाउँदैखेरि चाहिँ, त्यो व्यवस्थापन गर्न नपाउँदैखेरि चाहिँ अब अलिकति प्रचण्ड कमरेड चाहिँ थोरै लोभी बन्नुभयो। त्यसमा माधव कमरेडहरूले साथ दिनुभयो होइन, झलनाथ कमरेडहरूले साथ दिनुभयो। त्यसैमा अहिले झलनाथ कमरेडले बोलिसक्नुभयो कि पार्टी फुटाउनुको पनि कुनै औचित्य साबित भएन भनेर झलनाथ कमरेडले बोलिसक्नुभयो। अब अरू पार्टीमा जानुभन्दा बरु एमालेमै फर्किँदा राम्रो होला भन्नुभयो भनेर कतै त्यस्तो आइ पनि रहेको छ। अब होइन, यस्तो चिजहरू धेरै आएको छ। यस कारणले गर्दा मलाई त के लाग्छ भनेदेखि लोकतन्त्र बलियो हुनको लागि देश, पहिलो कुरा त देश हो, देश बलियो हुनको लागि लोकतन्त्र बलियो हुनुपर्छ।
उहाँलाई त फर्किन त तपाईँहरू नै दिनुहुन्न नि होइन?
गणतन्त्र जनताकोले ल्याएको यो उपलब्धि हाम्रो व्यवस्था चाहिँ अब बलियो बनाउन आवश्यक छ। यो बलियो बनाउनको लागि पार्टीहरू कुनैमा पनि झगडा, यो कल झगडा, एकअर्कामा यो आरोप प्रत्यारोप होइन, त्यसमा खुसी हुनुपर्ने यो विषय होइन, होइन।
हस् हस्, यसलाई यति नै गरौँ है। तपाईँको यसमा केही छैन नि होइन? हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य उषाकला राई र माओवादी केन्द्रका केन्द्रीय सदस्य दामा शर्मा हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।